तथागतप्पवेदितो धम्मविनयो भिक्खवे विवतो विरुचतिनो पतिच्छन्नो। नमो दस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आर्य मार्ग कार्यक्रममा यहाँलाई स्वागत छ। यस आर्य मार्ग कार्यक्रमको सञ्चालक म भिक्षु शारदको तर्फबाट मैत्रीपूर्ण अभिवादन। दर्शकवृन्द, आज हाम्रो यस कार्यक्रमको शीर्षक रहेको छ चार अगति, अर्थात् चारवटा अङ्गको कारण नर्कमा, अगतिमा, दुर्गतिमा पतन हुन्छ भनेर भगवान बुद्धले भन्नुभयो। नर्कमा जति पनि जन्म लिनुभएको भूत प्रेत पिशाचहरू छन्, जन्तु जनावरहरू छन्, सबैजनाले यही चार नबुझेको कारणले गर्दाखेरि पतन भएको हो। कतै तपाईँहरूले पनि यही चारवटा नबुझिकन गरिरहनु भएको छ कि? दर्शकवृन्द, आज हाम्रो यस कार्यक्रम एउटा जनचेतनाको स्वरूपमा पनि लिएका छौँ। नर्कबाट मुक्त हुनको लागि यो चारवटा अङ्ग, चारवटा कारणहरू बुझ्नु जरुरी छ। त्यस कारणले पनि आज हामी यस सम्बन्ध छलफल गर्न गएका छौँ। यो चारवटा के हो, यसलाई कसरी नर्कमा पतन हुन्छ भन्ने बारेमा आज हामी छलफल गर्न गएका छौँ। र आज हाम्रो कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएका अतिथिगणहरूलाई स्वागत गरौँ। उहाँहरू हुनुहुन्छ सर्वप्रथम हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएको छ आनन्दकुटी विहार विहारवासी श्रद्धेय प्रबुद्धि स्थविर भन्दै तपाईँलाई यस कार्यक्रममा स्वागत छ। हुन उहाँ हाम्रो कार्यक्रममा पहिलो पनि उहाँ आउनु भइसकेको छ र त्यस कार्यक्रममा पनि उहाँले अति नै राम्ररी हामीलाई चाहिँ नै बुझाइदिनु भएको थियो र यसपालि पनि उहाँलाई निमन्त्रणा गऱ्यौँ। स्वागत छ भन्दै फेरि पनि तपाईँलाई यस कार्यक्रममा। त्यसै गरी हाम्रो यस कार्यक्रमको लागि नयाँ भन्ते हुनुहुन्छ उहाँ हाम्रो आनन्दकुटी विहार विहारवासी श्रद्धेय कोशल भन्ते हो भन्दै तपाईँलाई यस कार्यक्रममा स्वागत छ। उहाँ यस कार्यक्रम हाम्रो आर्य मार्गमा पहिलोचोटि उहाँलाई निमन्त्रणा गऱ्यौँ र उहाँलाई यस कार्यक्रममा स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी चार अगति सम्बन्ध छलफल गर्न गइरहेका छौँ र यस सम्बन्ध छलफल गर्ने क्रममा यस कार्यक्रमको प्रथम प्रश्न म श्रद्धेय प्रबुद्धि भन्तेलाई प्रश्न राख्न चाहेँ। भन्ते, हाम्रो यो कार्यक्रमको शीर्षक अनुसार यो चार अगति भनेको के हो? प्रश्न पार्दिनँ, यो प्रश्न म तपाईँ राख्ने भन्ते।
सर्वप्रथम हाम्रो शास्ता हुनुभएका अरिहत सम्यक सम्बुद्ध भगवानलाई सादर वन्दना छ। त्यस्तै यस कार्यक्रमका सञ्चालक हाम्रा भन्तेज्यू शारद भन्तेज्यूलाई पनि मेरो सादर वन्दना छ। त्यस्तै गरेर यहाँ पाल्नुभएका हाम्रो आबुसो कोशल भन्तेज्यू लगायत यस छलफलका श्रोताहरू सबैमा पनि मङ्गलमैत्री कामना छ। विशेष गरेर आज यहाँ आउनु पाउनु पनि तपाईँले एउटा सुअवसर प्राप्त गरिदिनु भयो। भर्खर तपाईँले सोध्नुभएको प्रश्न जुन चाहिँ चार अगतिको बारेमा विषयमा छ, त्यो चाहिँ एउटा हाम्रो बुद्ध शिक्षाको एउटा सारगर्भित उपदेश हो, शिक्षा हो। यो उपदेश विशेष गरेर भगवान बुद्धले विभिन्न ठाउँमा देशना गर्नुभएको छ। हामीले यदि हाम्रो स्रोतहरूमा हेऱ्यौँ भने विनय पिटकमा पनि, त्यस्तै गरेर सूत्र पिटकमा, त्यस्तै गरेर अभिधर्म पिटकमा पनि यो शिक्षाको उपदेशको बारेमा उल्लेख भएको हामीले देख्न सकिन्छौँ।
हजुर,
विशेष गरेर यो चार अगति हामीले अध्ययन गर्दाखेरि चाहिँ विशेष गरेर गृहस्थीहरूले अध्ययन गर्ने क्रममा चाहिँ सिगालोवाद सूत्र अन्तर्गत चाहिँ यो पर्न आउँछ। यहाँ चाहिँ अब यो चार अगति अथवा यो अगति भन्नाले चाहिँ के भनिन्छ, यसको सामान्य अर्थ के हो भन्दाखेरि हामीले भन्नुपर्दा सत्व प्राणीहरूलाई गलत बाटोमा लगिदिने
अगतिको अर्थ।
हजुर, सत्व प्राणीहरूलाई गलत बाटोमा लगिदिने मुख्य जुन धर्म गुण तत्त्वहरू छ अथवा नगर्नुपर्ने चिज गर्नु नहुने चिज गर्न बाध्य पुर्याइदिने जस्तो तत्त्वहरू छ, तत्त्व हो, स्वभाव हो, धर्म हो, त्यसलाई नै हामी अगति भनेर भन्छौँ। त्यस्ता अगति भगवान बुद्धले चार प्रकारका छन् भनेर चाहिँ प्रष्ट रूपमा चाहिँ देशना गर्नुभएको छ। त्यो चार प्रकार के के हुन् त भन्दाखेरि नम्बर 1 छन्द, नम्बर 2 दोष, नम्बर 3 मोह र नम्बर 4 भय। यो चारवटालाई नै हाम्रो शिक्षा यो देशनामा चाहिँ भगवान बुद्धको देशनामा चाहिँ चार अगति भनेर चाहिँ देशना गरिरहनु भएको छ। अब यो चार अगतिमा पर्नाले चाहिँ व्यक्तिहरू अथवा मानिसहरू अथवा सत्व प्राणीहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कहिले पनि न्यायपूर्ण हुन सक्दैन। यो चारवटामा फस्यो भने अथवा यो चारवटामा पर्यो भने यो चारवटाको कारणले विभिन्न गर्नु नपर्ने काम गर्न बाध्य त हुन्छ। त्यसकारण यस्तो व्यक्तिहरू, यस्तो मानिसहरू, यस्तो सत्व प्राणीहरू चाहिँ के त कहिले पनि न्यायपूर्ण हुन सक्दैन। त्यस्तै गरेर पक्षपाती हुन्छ, निष्पक्ष हुन सक्दैन, पक्षपाती हुन्छ। र त्यस्तै गरेर निष्पक्ष निर्णय, हाम्रो बायस भन्छ नि हामीले हैन, अनबायस निर्णयहरू लिन सक्दैन। त्यस्तै गरेर चाहिँ यो सही रूपले, सही ढङ्गले चाहिँ आफ्नो कर्तव्य पनि निर्वाह गर्न सक्दैन।
यो चारवटा गर्नेहरूले चाहिँ यो गर्न सक्दैन हरूले, हजुर,
त्यसकारण चाहिँ हजुर यो चारवटामा परेकाहरूले चाहिँ यस्तो यस्तो चाहिँ राम्ररी आफ्नो निष्पक्ष रूपमा चाहिँ निर्णय लिन सक्दैन। त्यस्तै गरेर सही रूपमा चाहिँ आफ्नो कर्तव्य पनि निर्वाह गर्न सक्दैन। अनि यही सन्दर्भमा चाहिँ अब सिगालवाद सूत्रमै दुईटा गाथाहरू छ, त्यो गाथा पनि म वाचन गर्न चाहन्छु। छन्दा दोषा भया मोहा यो धम्मं अतिवत्तति निहियति यशो तस्स कालपक्षेव चन्दिमा। यो भनेको चाहिँ जो व्यक्तिले छन्दा दोषा भया मोहा, छन्दको कारणले अथवा द्वेषको कारणले, मोहको कारणले अथवा भयको कारणले गर्दाखेरि धम्मं अतिवत्तति, धर्मलाई अथवा न्याय र सत्यलाई उल्लङ्घन गर्छ भने तस्स उसको यशो, यश अथवा उसको प्रशंसा अथवा उसको यशकीर्ति त्यो चाहिँ के हुन्छ त भन्दाखेरि कालपक्षे व चन्दिमा, कृष्ण पक्षको चन्द्रमा जुन चाहिँ विलीन हुँदै जान्छ, घट्दै जान्छ, हजुर हुँदै जान्छ, त्यस्तै चाहिँ के हुन्छ त उसको यश चाहिँ घट्दै जान्छ भनेर चाहिँ भगवान बुद्धले आज्ञा हुनुभएको छ।
औँसीको
त्यस्तै गरेर अर्को एउटा गाथा छ, छन्दा दोषा भया मोहा यो धम्मं नातिवत्तति अनि आपुरति यशो तस्स शुक्ल पक्षे व चन्दिमा। जसले चाहिँ छन्द द्वेष भएर मोहको कारणमा परेर धर्मलाई उल्लङ्घन, पर्न त पर्छ तर उल्लङ्घन गर्दैन, सत्यलाई उल्लङ्घन गर्दैन, न्यायलाई उल्लङ्घन गर्दैन भने उसको कीर्ति यश चाहिँ के हुन्छ त कृष्ण पक्षको चन्द्रमा जसरी बढ्दै जान्छ त्यसरी नै समाजमा उसको यश कीर्ति चाहिँ बढ्दै जान्छ भनेर चाहिँ भगवान बुद्धले सिगालवाद सूत्रमा आज्ञा गरिरहनु भएको छ। अनि यस सूत्रमा चाहिँ यो चार अगतिलाई अब हाम्रो अहिले अध्ययन गर्दाखेरि हामी चार अगति भनेर भन्छौँ, तर हामीले सूत्रमा गएर हेर्दाखेरि चतुष्ठान भनेर लेखिएको छ। अनि तर कुनै कुनै ठाउँमा चाहिँ अगति गमनानी भनेर पनि उल्लेख गरिएको छ।
देख्न पाइन्छ। त्यसै गरी अब तपाईँलाई भर्खर व्याख्या गर्नुभयो यो चारवटा अगतिको सम्बन्धी, एक एक गरी अब जाउँ। यसमध्ये अब पहिलो छन्द सम्बन्धी प्रश्न पारिदिनु, यो प्रश्न म तपाईँ राख्न चाहेँ मैले।
छन्द चार अगतिको पहिलो अगति हो छन्द।
हजुर
अब छन्द भन्ने शब्दलाई हामीले पहिला बुझ्नु पर्दाखेरि चाहिँ यो चाहिँ विभिन्न कन्टेक्स्ट अनुसार चाहिँ विभिन्न अर्थ दिने शब्द हो।
हजुर
अब यो अगतिको कन्टेक्स्टमा चाहिँ यसको अर्थ छुट्टै छ, तर यो छन्द भन्ने शब्दलाई लिँदाखेरि चाहिँ यसको अर्थ त्योभन्दा पनि व्यापक छ। अब धर्म अनुसार, हाम्रै बुद्ध शिक्षा धर्म अनुसार हेर्दाखेरि छन्द भन्ने चाहिँ एउटा चैतसिक हो। छन्द भन्ने चाहिँ एउटा चैतसिक हो। चैतसिक मतलब चित्तसँगै उत्पन्न हुने अरू क्रिया।
हजुर,
अनि यो छन्द चैतसिक चाहिँ त्यसको सामान्य अर्थ चाहिँ के हो त भन्दाखेरि कुनै काम गर्ने इच्छा हो।
इच्छा,
यो चाहिँ लोभ होइन।
इच्छा,
हजुर, कुनै काम गर्ने इच्छा हो, लोभ चाहिँ होइन।
इच्छा र लोभमा के फरक छ?
हाम्रो यो समाजमा पनि त्यस्तै छ। मतलब हामी अध्ययन गर्नेहरूले पनि प्रायले चाहिँ यसको छुट्याउन नसकेर, यसको छन्द र लोभको अर्थ छुट्याउन नसकेर छन्द नै लोभ हो, लोभ नै छन्द हो भन्ने पनि छ।
हजुर, गाह्रो, हजुर हजुर,
तर कुनै कुनै कन्टेक्स्टमा चाहिँ यो पर्यायवाची शब्दको रूपमा पनि नलिएको चाहिँ होइन, लिएको छ। तर छन्द र लोभ धर्मको हिसाबमा हेर्दाखेरि चाहिँ यो दुईटा स्वभावले युक्त लक्षण हो।
हजुर।
छन्दको छुट्टै स्वभाव छ, लोभको छुट्टै स्वभाव छ।
हजुर।
छन्दको स्वभाव चाहिँ के त केही काम गर्ने इच्छा मात्रै हो। त्यो राम्रो इच्छा पनि हुन सकिन्छ, नराम्रो इच्छा पनि हुन सकिन्छ।
हजुर।
राम्रो कामसँग छन्द नियुक्त हुँदाखेरि अथवा छन्द संलग्न हुँदाखेरि त्यो राम्रो काम हुने भयो। नराम्रो अकुशल पक्षमा पनि छन्द त्यसमा उपस्थिति हुन्छ भने त्यो अकुशल छन्द हुन जान्छ।
हजुर।
अनि यो लोभ भनेको चाहिँ अब हामीले कुनै आरम्भणमा तासिनु अथवा आलम्बन विषयवस्तुप्रति चाहिँ हुने मोह माया अथवा यो टाँसिने स्वभाव गति भयो, आसक्ति गति भयो।
मलाई भए, मलाई भए, यो चाहिँ मेरै हुन सके, त्यस्तो विचारमा आउँदाखेरि।
हजुर हजुर हजुर, त्यस्तो चाहिँ लोभ भयो।
हजुर।
अब लोभको हिसाबमा अब लोभ भने त एउटा अकुशल मूल नै भयो। अब लोभलाई चाहिँ हाम्रो शिक्षामा चाहिँ 100वटा पर्यायवाची शब्दहरू प्रयोग गरिएको देखिन्छ, 100वटा।
हजुर, 100वटा।
हजुर, त्यसमध्ये छन्द पनि एउटा हो।
हजुर।
अब लोभलाई छन्द, काम छन्द, आलय, प्रेम हैन, यस प्रकार विभिन्न प्रकारले चाहिँ बुझाएको छ।
हजुर।
तर हामीले चाहिँ कहिले पनि बुझ्नु हुँदैन कि छन्द नै लोभ हो, लोभ नै छन्द हो। कुनै कुनै कन्टेक्समा त्यस्तो हुन आउँछ, तर छन्द र लोभ भने चाहिँ के त दुईवटा स्वभाव हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ।
धर्म।
लोभ भनेको चाहिँ जहिले पनि अकुशल पक्षमै आउने स्वभाव हो भने चाहिँ छन्द चाहिँ के त अकुशल पक्षमा पनि आउन सकिन्छ, अकुशल पक्षमा पनि आउन सकिन्छ।
हजुर।
अनि यो छन्द चाहिँ अब यसको पनि विभिन्न प्रकार चाहिँ भगवान बुद्धले देशना गर्नुभएको छ। जस्तै कि दिट्ठी छन्द, तन्हा छन्द हैन, काम छन्द, अनि वीर्य छन्द, कुशल छन्द, धम्म छन्द इत्यादि प्रकारले छन्दको विभिन्न प्रकारहरू छन्।
हजुर।
कुशल छन्द, धम्म छन्द भन्दाखेरि चाहिँ यो त के त हाम्रो कुशल पक्षको छन्द भयो। हामीले कुनै पनि कुशल काम गर्दाखेरि पनि त्यो उत्साह एउटा गति त हुनुपर्छ नि हैन, त्यो चाहिँ के हो त कुशल छन्द अथवा धम्म छन्द।
हजुर। हजुर। पुण्य गर्नको लागि पनि एउटा इच्छा जाग्नु पर्यो,
हजुर इच्छा, हजुर इच्छा जाग्नु पर्यो नि त। इच्छा बिना त पुण्य त गरिँदैन, राम्रो काम त गरिँदैन नि।
गरिँदैन।
कतिसम्म त भन्दाखेरि बोधिसत्वहरूले बोधिसत्व बन्नको लागि पनि यो छन्दता अथवा बुद्धत्व प्रार्थना अथवा बुद्धत्व लाभ गर्ने प्रबल इच्छा भएको हुनुपर्छ।
हजुर। हजुर।
त्यस्तो व्यक्ति मात्र बोधिसत्व हुन सकिन्छ।
हजुर। त्यसको लागि पनि इच्छै चाहिन्छ।
हजुर, म बुद्ध नै बन्छु, म आफू स्वयं मुक्त भएर अरूहरूलाई पनि म मुक्त गराउँछु भन्ने चाहिँ त्यो प्रबल इच्छा छन्द चाहिँ हुनुपर्छ।
हजुर।
त्यो छन्द भनेको चाहिँ लोभ होइन है, यस पनि अलि हामी प्रश्न हुन पर्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
अनि यो जुन चाहिँ यो अगतिमा जुन चाहिँ यो सिगालवाद सूत्र अथवा चार अगतिको सन्दर्भमा छन्द भनिएको छ, यहाँ भन्ने चाहिँ लोभ चैतसिक नै हो। धर्मअनुसार हेर्दाखेरि लोभ चैतसिक नै हो।
हजुर।
अब लोभ चैतसिकको पनि अब यो रेन्ज भन्छ नि, यो अर्थ चाहिँ एकदमै ठुलो छ हैन।
हजुर।
यसमा सूक्ष्म लोभ हुन सकिन्छ, स्थूल लोभ हुन सकिन्छ हैन, यस्तो विभिन्न प्रकारको लोभ छ। तर यो चार अगतिमा भन्दाखेरि चाहिँ यहाँ चाहिँ विशेषले हामीले अर्थकथाहरूमा हेर्दाखेरि चाहिँ व्याख्या चाहिँ यो प्रकारले गरिएको छ कि यो मेरो अब कुनै व्यक्तिले चाहिँ यो मेरो परिचित व्यक्ति हो, मान्छे हो, यो मेरो साथी हो, यो मेरो ज्ञाति हो हैन, यो मेरो एकदमै मिल्ने साथी हो भनेर, अथवा यो व्यक्तिले चाहिँ मलाई घुस दिन्छ अथवा यो व्यक्तिले मलाई उपकार गर्छ भनेर त्यो चेतनाले लिएर अस्वामित्व अथवा हक नभएको व्यक्तिलाई के गरिदिन्छ, हकदार बनाइदिन्छ।
हजुर।
मतलब त्यो आशको कारणले गर्दाखेरि, त्यो प्रेमको कारणले गर्दाखेरि, त्यो लोभको कारणले गर्दाखेरि के त अस्वामी व्यक्तिलाई चाहिँ स्वामी बनाइदिन्छ। मतलब अयोग्य व्यक्तिलाई चाहिँ योग्य ठाउँमा लगिदिन्छ हैन।
यो। हजुर।
यसलाई चाहिँ हामी के भन्छौँ त छन्दागति भनेर भन्छौँ। मतलब छन्दको कारणले चाहिँ उसले गर्नु नपर्ने चिज गरियो है, यो लोभको कारणले चाहिँ गर्नु नपर्ने चिज गरियो।
हजुर।
यो छन्दादिगति सन्दर्भमा चाहिँ यसरी व्याख्या गरिएको छ। अर्को एउटा पनि कस्तो छ त भन्दाखेरि कुनै चिज केही हामीले डिस्ट्रिब्युट गर्ने भन्छौँ, वितरण गर्ने भनेर भन्छौँ नि है।
हजुर।
वितरण गर्ने बखतमा पनि यो चाहिँ मेरो के त परिचित व्यक्ति हो, यो मेरो साथी हो, यो मेरो परिवार हो, यो मेरो आफन्त हो भनेर चाहिँ त्यो लोभको कारणले गर्दाखेरि आफन्तहरूलाई अथवा त्यो साथीहरूलाई चाहिँ के गर्ने त बढी दिने, अरूहरूलाई कम दिने। यो पनि के भयो त नगर्नुपर्ने चिज गर्न बाध्य भयो अथवा गरियो। यो के को कारणले त छन्दको कारणले अथवा लोभको कारणले हो।
यस प्रकारले चाहिँ सिगालोवाद सूत्रमा चाहिँ छन्द अगतिलाई चाहिँ व्याख्या गरेको हामीले देख्न सकिन्छौँ। अब यसलाई चाहिँ अब हामीले सामान्य यो पारिवारिक जीवनमा अथवा समाजमा हामीले उदाहरण लिने हो भने चाहिँ यो हाम्रो दैनिक जीवनमा भइरहेकै चिज हो।
हजुर।
जस्तै कि अब एउटा उदाहरणको लागि एउटा परिवारमा भनौँ आमा बुवा र चारजना बच्चाहरू छ भनेर, बुवाले चाहिँ के त त्यो चारजना बच्चामध्ये चाहिँ जेठोलाई चाहिँ माया गर्दैन, अरू कान्छो तिनजनालाई
हजुर। हजुर। माया गर्छ,
अथवा जेठोलाई एकदमै माया गर्छौँ भनौँ न, अरूहरूलाई त्यति माया गर्दैन, जेठोलाई चाहिँ एकदमै माया गर्छ होइन।
हजुर।
यदि केही अब बच्चाहरूलाई भनेर पसलबाट केही ल्याइदिँदाखेरि एकदमै माया गर्ने बच्चालाई के गर्छ त, उसले बढी दिन्छ नि होइन। त्यो बढी दिएको दिने किन?
इच्छा, माया अनुसार।
त्यो छन्दको कारणले, त्यो लोभको कारण, त्यो प्रेमको कारणले। हुन त अब त्यहाँ उसको हक छ म कसलाई दिने हो, जसलाई दिए पनि उसको होइन इच्छा अनुसार उसले चाहिँ दिन सकिन्छ, तर बच्चाहरूलाई भनेर ल्याइदिएको चिज समान रूपले वितरण गरेको भए निष्पक्ष हुन्थ्यो नि होइन।
हजुर। हजुर।
तर के गर्यो त, लोभको कारणले, प्रेमको कारणले, छन्दको कारणले जसलाई चाहिँ मनपर्ने हो उसलाई चाहिँ बढी दिन गयो है। अब यसरी पनि अब हामीले चाहिँ उदाहरण मार्फत चाहिँ यो चार अगति अथवा छन्द अगतिलाई हामीले बुझ्न सकिन्छौँ। यो चाहिँ अब प्राय अब भइरहने चिज नै हो हाम्रो दैनिक जीवनमा। त्यसकारण अलि चिन्तन मनन गरेर सबैले यो स्वभावलाई चाहिँ बुझोस् भन्ने चाहिँ म इच्छा गर्छु।
हजुर। इच्छा सम्बन्धी उहाँले प्रश्न पारिदिनु भयो। अब इच्छापछि आउँछ दोष या चाहिँ रिस। अब म यो दोस्रो प्रश्न म श्रद्धेय कोशल भन्तेलाई यो प्रश्न राख्न चाहेँ। भर्खरै उहाँले छन्द सम्बन्धी प्रश्न पारिदिनु भयो, अब दोषको पाला आयो। अब दोष भनेको के हो र दोषले कसरी अगति पतन हुन्छ, यस सम्बन्धी प्रश्न पारिदिने हो न, यो प्रश्न म तपाईँ राख्न चाहेँ भन्दै।
सर्वप्रथम भगवान शास्ता दशबलधारी महाकारुणिक भगवान बुद्धलाई वन्दना गर्दै, हाम्रो कार्यक्रम सञ्चालक शारद भन्तेलाई पनि वन्दना गर्दै, साथसाथै यस कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो प्रबुद्ध भन्तेलाई पनि वन्दना गर्दै भन्तेहरूबाट अनुमति चाहन्छु। आज यस कार्यक्रममा आउनु पाउँदा धेरै नै खुसी लागेको छ।
हजुर।
भर्खरै भन्तेले भन्नुभयो अगतिको बारेमा, यसका साथसाथै अगतिको सन्दर्भमा चाहिँ उहाँले विस्तृत रूपमा जानकारी दिनुभयो, छन्दागतिको बारेमा पनि जानकारी दिनुभयो। अर्को प्रश्न तपाईँले सोध्नुभएको दोषको बारेमा, दोष भनेको के हो?
हजुर।
तपाईँले भने जस्तै दोष भनेको रिस भनेर पहिले उल्लेख गर्नुभयो है। दोष भन्ने बित्तिकै एउटा एउटा धर्ममा चाहिँ एउटा एउटा अनुरूपमा विस्तृत गरेको देख्न पाउँछौँ हामीले। तर भगवान बुद्धको धर्ममा हेर्ने हो भने दोषलाई परिभाषित गरेको आकार कसरी देख्न पाउँछन् त भन्दाखेरि हामीले हाम्रो चित्तलाई आलम्बन हुने बाहिरी वस्तु या बाहिरी परिस्थितिहरू आफूलाई अनुकूल नहुँदाखेरि उत्पन्न हुने भाव भन्न सकिन्छ हामीले।
हजुर।
त्यो भाव नै द्वेषको रूपमा धर्ममा उल्लेख गरेको हामीले देख्न सक्छौँ।
हजुर।
अब हाम्रो मनलाई गोचर हुने वस्तुहरू भनौँ न, आँखाले देख्छौँ हामीले कुनै रूप देख्छौँ, त्यो रूप हाम्रो अनुकूल नहुँदाखेरि, हामीलाई मन नपर्दाखेरि हाम्रो मनमा के जाग्छ त? त्यो मन नपर्ने स्वभाव हाम्रो मनमा चाहिँ उत्पन्न हुन्छ, त्यसलाई नै द्वेष भाव भनेर भनेको पाइन्छौँ। त्यस्तै हाम्रो यो पञ्च इन्द्रियबाट हैन, कानबाट सुन्ने शब्द भयो, नाकबाट सुँघ्ने गन्ध भयो, शरीरबाट स्पर्श हुने स्पर्श भयो, हैन, स्पर्श भयो। त्यसको साथसाथै मनबाट पनि हामीले धर्मता भनेर लिन सक्छौँ। त्यो धर्मता पनि हाम्रो अनुकूल नहुँदाखेरि हामीलाई चाहिँ मनमा उत्पन्न हुने प्रतिविरुद्ध स्वभावलाई चाहिँ के भन्छौँ त हामीले द्वेष भनेर भन्न सक्छौँ।
हजुर। पञ्च इन्द्रियबाट मनले नमाने या चाहिँ मनले मन नपराएपछि आउने स्वभावलाई नै रिस,
मनलाई गोचर हुने वस्तुप्रति प्रतिविरुद्ध स्वभावलाई चाहिँ हामीले द्वेष भाव भनेर भन्न सकिन्छौँ।
प्रतिविरुद्ध। हजुर। हजुर।
अब हाम्रो आचार्यहरूले चाहिँ द्वेषलाई सही तरिकालाई जान्नको लागि चाहिँ चारवटा कारणबाट धर्मानुसार चाहिँ उल्लेख गरेको हामीले देख्न सक्छौँ।
हजुर।
के चार कारण त भन्दाखेरि जुनै पनि वस्तु सही तरिकाले बुझ्नको लागि, जुनै पनि चिजहरू कारणहरू सही तरिकाले बुझ्नको लागि यो चार प्रकारको चिज चाहिँ बुझ्न एकदम आवश्यक हुन्छ है। लक्षण भनेर उल्लेख गरेको देख्छौँ, रस अनि पच्चुपट्ठान पदट्ठान भनेर चाहिँ धर्ममा उल्लेख गरेको पाउँछौँ।
हजुर।
अब यो दोष पनि यो चार प्रकारमा विभाजन गरेर हेर्दाखेरि चाहिँ दोषको लक्षण कस्तो हुन्छ त भन्दाखेरि धर्ममा उल्लेख गरेको अनुसार चण्डिक लक्षणो दोषो भनेर उल्लेख गरेको छ।
हजुर।
दोषको लक्षण कस्तो हुन्छ त भन्दाखेरि हाम्रो मन भनेको एकदम कोमल हैन, अरूप्रति दया करुणा भाव राख्ने नै हुन्छ तर हाम्रो मन, तर यो द्वेष मनमा उत्पन्न हुँदाखेरि त्यो दया करुणा भाव हटेर मन कस्तो हुन्छ त भन्दाखेरि रौद्र हुन जान्छ, क्रूर हुन जान्छ, कठोर हुन जान्छ। त्यो लक्षणलाई नै चण्ड लक्षण भनेर चाहिँ धर्ममा उल्लेख गरेको हामीले पाउन सक्छौँ। त्यसको साथसाथै रस भनेको चाहिँ कार्यको रूपमा धर्ममा उल्लेख गरेको पाउँछौँ। द्वेषको रस स्वभाव चाहिँ कार्य चाहिँ के त भन्दाखेरि विज्जायन रसो भनेर उल्लेख गरेको हामीले देख्न पाउँछौँ। आसर यस दहन रसो वा भनेर पनि उल्लेख गरेको हामीले देख्न पाउँछौँ। यसमा भन्न खोजेको के त भन्दाखेरि द्वेषको काम चाहिँ के त भन्दाखेरि द्वेषले सबसे पहिला त आफूलाई असर पुर्याउँछ, आफूलाई जलाउँछ। द्वेषको काम के त सबसे पहिला मलाई रिस उठ्ने बित्तिकै त्यसले के गर्छ त मलाई जलाउँछ नि पहिला है, आफूलाई जलाउँछ, त्यसपछि मात्र अरूको नराम्रो गर्ने इच्छा चाहिँ मेरो मनमा चाहिँ जगाउँछ नि।
आफूलाई जलाउँछ,
द्वेष उत्पन्न हुने बित्तिकै पहिला आफूलाई जलाउने भयो, अनि त्यसपछि मात्र अरूको विनाश होस् भन्ने त्यो भाव चाहिँ, त्यो स्वभाव चाहिँ उत्पन्न गराउने भयो है।
अरूलाई उत्पन्न हुन्छ।
त्यसकारण नै द्वेषको कारण, द्वेषको कृत्य भनेकै यो कृत्य भनेर हामीले बुझ्न सक्छौँ।
हजुर।
उदाहरणको लागि हामीले लिन सक्छौँ, बलिरहेको कोइला समातेर हामीले कसैलाई हिर्कायौँ भने हैन, त्यो कोइलाले अरूलाई पोल्ला नपोल्ला हामीलाई थाहा छैन, तर सबसे पहिला के हुन्छ त हामीलाई पोल्छ नि हैन।
आफ्नो हात।
द्वेष पनि त्यस्तै हो। द्वेष चेतना, द्वेष भाव उत्पन्न हुने बित्तिकै त्यसले चाहिँ पहिला आफैलाई नै जलाउँछ, त्यसपछि मात्र अरूको विनाश भाव चाहिँ जगाउने कृत्य चाहिँ द्वेषको छ है।
हजुर।
त्यसको साथसाथै पच्चुपट्ठान भनेर पनि उल्लेख गरेको छ। पच्चुपट्ठान भनेको चाहिँ हाम्रो मनलाई बुझिने तरिका, प्रकट हुने तरिका भनेर भन्न सक्छौँ। हामीलाई हाम्रो मनलाई चाहिँ द्वेष कसरी बुझिन्छ त, त्यसको बारेमा हाम्रो आचार्यहरूले चाहिँ उल्लेख गरेको कसरी त भन्दाखेरि विदूषण पच्चुपट्ठानो, विदूषण भनेको विनाश गर्ने स्वभाव हैन, दूषित हुने स्वभाव, त्यसको साथसाथै नष्ट गर्ने स्वभाव चाहिँ द्वेषको हुन्छ। द्वेष चाहिँ हामीले कसरी चिनिन्छ त, हाम्रो मनमा चाहिँ कसरी बुझिन्छ त भन्दाखेरि यदि कुनै व्यक्तिमा चाहिँ द्वेष आयो भने त्यो द्वेषले गर्दाखेरि सर्वप्रथम आफू नै विनाश हुन्छ हैन, अरूको पनि विनाश हुन्छ, त्यसको साथसाथै आफू पनि दूषित हुन्छ, आफ्नो मन पनि दूषित हुन्छ हैन, आफू पनि नष्ट हुन्छ, अरूलाई पनि नष्ट हुने कृत्य हामीले गर्छौँ नि। त्यो अनुरूपले नै हामीले द्वेषको बारेमा बुझिराखेका हुन्छौँ है। त्यसलाई चाहिँ पच्चुपट्ठान भनेर हामीले लिन सक्छौँ।
हजुर।
पदट्ठान भनेर भनेको चाहिँ कारण, आसन्न कारण, द्वेष उत्पन्न हुने आसन्न कारणहरू के छ त भन्दाखेरि आचार्यहरूले उल्लेख गरेको छ दश अघातक वत्थु भनेर उल्लेख गरेको हामीले धर्ममा देख्न सक्छौँ हैन। अघात वत्थु पदट्ठानो भनेर उल्लेख गरेको हामीले देख्न सक्छौँ। दश अघात वस्तु, कुनै कुनै ठाउँमा नव अघात वस्तु भनेर पनि उल्लेख भएको पाउँछौँ हैन। अब द्वेष उत्पन्न हुनको कारण चाहिँ, आसन्न कारण चाहिँ उल्लेख गरेको अनुसार हेर्ने हो भने कसरी उत्पन्न हुन्छ त भन्दाखेरि मेरो अनर्थ गर्यो, वर्तमान रूपमा हेर्दै, अतीत रूपमा, वर्तमान रूपमा र अनागत रूपमा हेर्दै चाहिँ यो अनुरूपमा मेरो अनर्थ गर्यो हैन, मेरो अनर्थ गर्छ, अनागतमा गएर पनि हैन, भविष्यमा गएर पनि मेरो अनर्थ गर्नेछ भनेर रिस भाव, द्वेष भाव उत्पन्न हुन सक्छ नि हैन। अब कुनै व्यक्तिले मेरो अनर्थ गर्यो है, मलाई गाली गर्यो, मलाई वञ्चा गर्यो हैन, मेरो चाहिँ सामान चोर्यो, सामान चोरेर अनर्थ गर्यो, उसले चाहिँ त्यो अतीतमा गरेको कार्य भयो, वर्तमानमा पनि मेरो सामान चोर्ला, यसले चोर्छ हैन, मलाई गाली गर्छ, मलाई यस्तो यस्तो नराम्रो काम कुरा नराम्रो नराम्रो भन्छ भनेर चाहिँ त्यो अनर्थको रूपमा वर्तमानमा पनि लिन्छ।
हुन्छ।
भविष्यमा गएर पनि मेरो यो व्यक्तिले अनर्थ गर्ला हैन, नराम्रो गर्ला, नराम्रो भन्ला भनेर त्यो भाव राखेर चाहिँ द्वेष उत्पन्न हुन्छ। त्यस्तै मेरो प्रियको, मेरो हैन मिल्ने साथीको होस्, मेरो हितकामीको होस् हैन, उसले चाहिँ अनर्थ गर्यो, अनर्थ गर्छ, अनर्थ गर्नेछ है। त्यसको साथसाथै मेरो शत्रुको राम्रो गर्यो, मेरो शत्रुको राम्रो गर्छ, मेरो शत्रुको राम्रो गर्नेछ भनेर पनि यो प्रकारले पनि द्वेष उत्पन्न हुन्छ।
हजुर।
त्यसको साथसाथै मेरो राम्रो गरेन हैन, मेरो राम्रो गर्दैन, भविष्यमा गएर पनि मेरो राम्रो गर्ने छैन भनेर पनि द्वेष उत्पन्न हुन सकिन्छ। त्यसको साथसाथै मेरो प्रियको राम्रो गरेन, मेरो प्रियको राम्रो गर्दैन, मेरो प्रियको राम्रो गर्ने छैन हैन। त्यसको साथसाथै मेरो शत्रुको अनर्थ गर्यो, मेरो शत्रुको अनर्थ गर्छ, मेरो शत्रुको अनर्थ गर्दैन, गर्ने छैन भनेर भविष्यमा चाहिँ गर्ने छैन भनेर चाहिँ त्यस्तो सोचेर चाहिँ द्वेष भाव उत्पन्न हुन्छ।
हजुर।
अनि अर्को द्वेष भाव चाहिँ कसरी उत्पन्न हुन्छ त भन्दाखेरि अस्थान रूपमा चाहिँ आफसे आप उत्पन्न हुने द्वेष हैन, आफसे आप उत्पन्न हुने द्वेष पनि छ। कुनै कारणवश, कुनै कारण बिना उत्पन्न हुने द्वेष पनि छ। कस्तो द्वेष त भन्दाखेरि अब हामी हिँडिराखेको बेलामा ढुङ्गामा हाम्रो खुट्टा ठोकिन्छ है, रिस उठ्छ कि उठ्दैन ढुङ्गाप्रति?
अटोमेटिक रिस उठ्छ।
रिस उठ्छ नि,
कसले हालेको, किन हालेको,
किन? अनि त्यो ढुङ्गालाई नै हामीले कराउँछौँ नि, किन यो ढुङ्गा यहाँ हैन आएको, किन ढुङ्गामा ठोकेर, अनि त्यो ढुङ्गालाई हामीले द्वेष भाव देखाउँछौँ।
हजुर, राखेको।
त्यस्तै पानी पर्दाखेरि पनि एकदम ठुलो पानी पऱ्यो भने पनि द्वेष त्यत्तिकै उत्पन्न हुन्छ हैन, घाम धेरै लाग्दाखेरि पनि त्यत्तिकै द्वेष उत्पन्न हुन्छ। त्यो भाव पनि यो चाहिँ कुनै कारणवश उत्पन्न हुने द्वेषको रूपमा चाहिँ उल्लेख गरेको देखिन्छौँ। त्यसको साथसाथै तपाईँले पहिल्यै नै उल्लेख गर्नुभयो द्वेष भन्ने बित्तिकै रिसको रूपमा हैन, तर धर्ममा हेर्ने हो भने द्वेषको धेरै पर्यायी वचनहरू छन्। धर्ममा हेर्ने हो भने द्वेषको धेरै रूपहरू देख्न सक्छौँ। त्यो द्वेषको तपाईँले भनेको रिस एउटा नाम मात्र हो हैन। अर्को के के पर्यायी नामहरू हामीले देख्न सक्छौँ त भन्दाखेरि क्रोध, उपनाह हैन, मक्खी हैन, त्यसको साथसाथै ईर्ष्या, मत्सर्य, शोक, भय, यो सबै चिजलाई चाहिँ हामीले द्वेषको अन्तर्गतमा लिन सकिन्छौँ हैन।
हजुर।
त्यसकारण यो द्वेष भनेको चिज एकदमै भयानक स्वरूपले हामीले लिन सक्छौँ। द्वेषको कारणले गर्दाखेरि हैन हाम्रो यो अकुशल मूलको भयानक मूलको रूपमा, अकुशल मूलको रूपमा हामीले द्वेष लिन सक्छौँ। त्यसकारण द्वेषले गर्दाखेरि पनि हामी अगतिमा जान सकिन्छौँ। कसरी अगतिमा जान्छौँ त भन्दाखेरि दोषागतिको बारेमा उल्लेख गर्दाखेरि यदि कोही व्यक्तिसँग द्वेष उत्पन्न भएको छ भने त्यो व्यक्तिले चाहिँ त्यो द्वेषको कारणले गर्दाखेरि के सही, के गलत, के न्याय, के अन्याय हैन, के राम्रो, के नराम्रो, के कुन भलो हो कुन कुभलो हो भनेर त्यो छुट्याउन सक्ने क्षमता हुँदैन। किन त भन्दाखेरि उसको मनमा द्वेष भाव उत्पन्न भइराखेको छ।
बिगार्ने गर्ने।
त्यस कारणले गर्दाखेरि नै, त्यो द्वेषको कारणले गर्दाखेरि नै ऊ चाहिँ अगातितर्फ नै, नजानुपर्ने बाटोतर्फ नै लाग्छ हैन, नगर्नुपर्ने कृत्य नै गरिराखेको हुन्छ हैन, अन्याय गर्न नै बाध्य पुर्याइराखेको हुन्छ, असत्यको मार्गमा हिँड्नलाई नै उसलाई चाहिँ बाध्य पुर्याइराखेको हुन्छ। के को कारणले गर्दाखेरि त भन्दाखेरि यो द्वेषको कारणले गर्दाखेरि हो। अनि भन्तेले भनेको जस्तो सिंगालोवाद सूत्रमा दोषागतिको बारेमा उल्लेख गरेको छ कि कसरी द्वेष दोषागतिको बारेमा उल्लेख गरेको देख्न सक्छौँ भनेदेखि हैन, अयं मे वेरीति पकतिवेर वसेन तङ्खनुपन्न कोधवसेन वा सामिकं अस्सामिकं करोति अयं दोषागति गच्छन्तो पापकर्मं करोति नाम भनेर उल्लेख गरेको देख्न सक्छौँ है। दोषागतिमा लागेर चाहिँ कसरी पाप कर्म गर्छन् त भन्दाखेरि अयं मे वेरीति हैन, यो चाहिँ मेरो वैरी, यो चाहिँ मेरो शत्रु हो भनेर हैन, यो चाहिँ मेरो शत्रु हो भनेर चाहिँ के गर्छ त भन्दाखेरि पकति वेर वसेन, पहिला पहिला उत्पन्न भएको क्रोध होस्, रिस होस्, त्यो रिस मनमा राखेर त्यसको साथसाथै तङ्खनुपन्न कोधवसेन, त्यति बेला नै उत्पन्न भएको क्रोध किन नहोस्, त्यो क्रोधको कारणले गर्दाखेरि सामिकं असामिकं करोति, हकदारलाई चाहिँ के गरिदिन्छ त? हकविहीन पारिदिन्छ, हैन। अब हामीले भन्तेले दिएको उदाहरण नै लिउँ, हैन। अब घरमा बुवाले केही सामान किनेर ल्याइदियो भने मनपर्ने छोरालाई धेरै दिन्छ, तर मन नपर्ने छोरालाई, हैन, केही वैरी, केही द्वेष भाव छ भने कुनै छोराप्रति, कुनै सन्तानप्रति उसलाई त कम दिन्छ नि, हैन। त्यसकारण जति पाउनु पर्ने हो त्यो चिज चाहिँ दिँदैन, हैन, हकदारलाई हकविहीन पारिदिन्छ। त्यो कारणले गर्दाखेरि यो अगतिको बाटोतर्फ चाहिँ यो दोषले चाहिँ अगतिको बाटोतर्फ चाहिँ हामीलाई लगिराखेकै हुन्छ।
हजुर
त्यसकारण हामीले चाहिँ यो दोष अगतिबाट पन्छेर है सही मार्गतिर लाग्नको लागि यो दोषागति भनेको के हो सही तरिकाले बुझेर कार्य गर्न सक्यौँ भने चाहिँ दोषागतिबाट वञ्चित भएर राम्रो मार्गतर्फ लाग्न सक्ने क्षमता हामीमा उत्पन्न हुन्छ।
हजुर। त्यसै गरी अब तपाईँले भर्खरै भन्नुभयो कि रिस आउँदाखेरि अरूलाई द्वेष भाव या चाहिँ बदला लिने भाव उत्पन्न हुन्छ भनेर भन्नुभयो। अब रिस बढ्दै जाँदाखेरि अरूलाई चाहिँ नि हानि गर्ने बदलाको स्वरूप, बदला पनि अब मनमा आइरहन्छ, यसलाई यस्तो गर्छु, उसलाई उस्तो गर्छु भनेर। अब रिस र बदला भनेको एउटै हो कि या फरक चिज हो?
रिस र बदलामा चाहिँ हामीले हेर्दाखेरि धर्मानुसार हेर्दाखेरि रिस भनेको क्षणिक रूपमा उत्पन्न हुन्छ है, क्रोध भनेर हामीले भन्न सक्छौँ। धर्ममा उल्लेख गरेको देख्न सक्छौँ, सर्पको उपमा दिइराखेको छ रिसलाई।
हजुर
सर्पलाई यदि कसैले हिर्कायो भने त्यो सर्पलाई चाहिँ के गर्छ त? प्रतिविरुद्ध जाग्छ नि मान्छेहरूप्रति, त्यो हिर्काएको मान्छेप्रति चाहिँ के गर्छ त?
हजुर
जाइ लाग्छ।
हजुर
रिस पनि त्यस्तै हो। यदि मैले केही मेरो चित्तले आलम्बन गरेको वस्तुप्रति प्रतिविरुद्ध स्वभाव आउने बित्तिकै, के हुन्छ त? त्यहाँनिर द्वेष उत्पन्न हुन्छ, क्रोध उत्पन्न हुन्छ।
हजुर
त्यो क्षणिक रूपमा उत्पन्न क्रोध भयो।
हजुर
तर बदला हेर्ने हो भने उपनाहको रूपमा चाहिँ धर्ममा उल्लेख गरेको हामीले देख्न सक्छौँ। उपनाह भन्ने बित्तिकै रिसलाई नै मनमा राखेर मनमा पालिराख्दाखेरि त्यो नै गाँठो बनेर हैन त्यो चाहिँ के हुन जान्छ त भन्दाखेरि पछि बदलाको स्वरूप लिन जाने हो है। रिस नै बदलाको स्वरूपमा चाहिँ परिणत हुने हो। त्यसकारण क्रोध भनेको क्षणिक रूपमा उत्पन्न हुने चिज भयो। उपनाह भनेको चाहिँ क्रोधलाई मनमा धेरै समयसम्म साँचिराखेर म उसलाई यस्तो गर्छु, म उसलाई यस्तो गर्नेछु भनेर त्यो बदला लिने भाव गुम्साइराखेर चाहिँ हामीलाई चाहिँ त्यो उपनाह चाहिँ उत्पन्न हुन्छ।
लगातार
त्यसको साथसाथै रिस भनेको आगोको झिल्का जस्तै आउँछ हैन। क्रोध भनेको आगोको झिल्का जस्तै आउने बित्तिकै त्यो हराएर जान्छ। तर क्रोध भनेको चाहिँ आगोमा बलिरहेको भृङ्गो जस्तै हो भनेर चाहिँ उल्लेख गरेको देखिन्छ हैन।
हजुर
त्यसको साथसाथै रिस आउने बित्तिकै है हाम्रो अनुहार रातो हुने हैन, मन जल्ने, मन कठोर हुने हैन। अनि त्यति बेला नै प्रतिक्रियाहरू हामीले जनाउँछौँ। क्रोध आउने बित्तिकै त्यति बेला नै हामीले प्रतिक्रिया दिन्छौँ नि, हाम्रो अगाडि के छ त्यही हामीले चाहिँ के गर्छौँ त?
हान्छौँ या चाहिँ गाली गर्छौँ।
फुटाल्न कोसिस गर्छौँ। प्रतिविरुद्ध हामीलाई गाली गर्ने बित्तिकै प्रतिविरुद्ध हामीले गाली गरिहाल्छौँ है।
हजुर
त्यो क्रोधको प्रतिविरुद्ध स्वरूप हामीले देखाइहाल्छौँ। तर बदला त्यस्तो होइन। बदला चाहिँ हामीले मनमा राखेर मनमा साँचेर हैन प्लान गर्दै म चाहिँ यस्तो गर्छु उस्तो गर्छु, मलाई यस्तो गरेको छ त्यस्तो गरेको छ, मैले मौका मिलोस् न म यस्तो गर्नेछु भनेर त्यो भाव उत्पन्न गर्दै चाहिँ के गर्छ त? रिस पालिराख्नु नै बदलाको स्वरूपमा परिणत हुने हो।
हजुर। भन्नको अर्थ रिस र बदलामा फरक, आकाश जमिनको फरक देखियो।
हजुर,
हजुर, अब रिसको सम्बन्धी कुराकानी गर्दाखेरि तपाईँलाई फेरि एउटा प्रश्न राख्न चाहेँ कि अब जनसमाजमा पनि अब हामीहरू पनि कुरा गर्छौँ होइन, अब मनमा रिस आउन बित्तिकै अब त्यो नर्क या चाहिँ दुर्गतिमा पतन हुनको लागि यो मूल कारण नै हुन्छ कि अब मनमा रिस आउँदैमा अब त्यो नहुने हो कि या चाहिँ नि अब आउँदैमा अब हामीलाई पनि आउँछ, बाटोमा जाँदाखेरि पनि आउँछ, जता जुनखेर पनि आउँछ, आउँदैमा त्यो नर्कको पतन हुनको लागि मूल कारण हुन्छ कि कस्तो छ?
यहाँ चाहिँ धर्मको सन्दर्भमा हेर्ने हो भने यसको परिणाम गति कस्तो हुन्छ त भन्दाखेरि क्षणिक रूपमा आउने रिस यदि हामीले प्रज्ञा, सती र वीर्यले चाहिँ हैन, प्रज्ञाले यो क्षणिक रूपमा मलाई उत्पन्न भएको रिस हो भनेर जानेर अवबोधपूर्वक हैन, यो रिसले मलाई पनि बिगार्छ, अरूलाई पनि बिगार्छ, यो रिसले मलाई पनि जलाउँछ, अरूलाई पनि जलाउँछ भनेर वीर्यले त्यो रिस हटाउनलाई हामीले व्यायाम गर्छौँ भने हैन, हटाउन कोसिस गर्छौँ भने त्यहाँबाट चाहिँ हामीलाई त्यो रिसबाट जति प्राप्त हुने फल चाहिँ प्राप्त हुँदैन हैन। तर त्यो रिस नै उपनाहको रूपमा बदला लिने भाव राख्दै हामीले त्यो बदला हाम्रो मनमा साँचेर राखेपछि त्यो भाव राख्दै बस्दाखेरि के हुन्छ त भन्दाखेरि त्यहाँ अकुशल चित्त उत्पन्न भएर यदि मरणासन्न अवस्थामा यो उपनाह चेतना हैन, यो उपनाह चित्त उत्पन्न भयो भने त्यसको साथसाथै रिस पनि क्रोधको रूपमा पनि च्युति चित्तमा चाहिँ उत्पन्न भयो भने चाहिँ गतिको रूपमा चाहिँ नर्कमा पतन हुने गति हामीले देख्न सक्छौँ।
भन्नुको अर्थ यही चिज अन्तिमसम्म मनले विचार गरेर बस्यो भने चाहिँ त्यो चाहिँ नि नर्कमा पतन हुनको लागि मूल कारण पनि हुनसक्छ।
पतन हुनलाई हेतु उपकार हुन्छ। तर यो जीवनमै हामीलाई त अब रिस आइराखेको हुन्छ, तर मैले भनेको जस्तै प्रज्ञा, सती र वीर्यले चाहिँ हामीले त्यो रिसलाई जानेर बुझेर हामीले चाहिँ त्यो रिसलाई हटाउन सक्यौँ भने चाहिँ त्यस्तो नराम्रो फल चाहिँ दिन सक्ने अवस्था हुँदैन।
हजुर, अवस्था हुँदैन। साधुवाद छ कोशल भन्तेलाई, उहाँले यो रिस सम्बन्ध अति सरल तरिकाले प्रश्न पारिदिनु भएकोमा। अब म यस कार्यक्रमको अर्को प्रश्नतर्फ मुड्न चाहेँ र अर्को प्रश्न म श्रद्धेय प्रबुद्धि भन्तेलाई यो प्रश्न राख्न चाहेँ। भन्दै अब हामीले छन्दा दोष बारेमा कुरा गऱ्यौँ, अब भय सम्बन्धी पनि कुरा गरौँ। भन्दै यो भय भनेको के हो र भयले कसरी अगतिमा पतन हुन्छ, प्रश्न पार्दिनँ, यो प्रश्न राख्न चाहेँ।
हजुर हुन्छ, फेरि पुनः एकपटक भन्तेलाई वन्दना छ, साधुवाद पनि दिँदै। भय पनि अगतिको चार अगति मध्ये एउटा अगति चाहिँ भय पनि हो। अब यहाँ भय भन्दाखेरि चाहिँ के भन्छ त, डर हो हैन, अथवा भयभीत हुने भनेर भन्छ नि हैन।
हजुर
भयभीत भएको कारणले गर्दाखेरि नगर्नुपर्ने चिज गर्छ भने, त्यो भएको कारणले गर्दाखेरि नगर्नुपर्ने चिज गरिन्छ भने त्यसलाई नै के भन्छौँ त हामी भयागति अथवा भय अगति भनेर भनिन्छौँ।
हजुर
अब भय शब्दलाई पनि अब यस्तो यसको स्वभावलाई पनि हेर्नु पर्दाखेरि अघि आवसु कौशलले भने जस्तै भय शब्द पनि खासै धर्म अनुसार हेर्ने हो भने दोष नै हो।
हजुर,
दोष चैतसिकमै यो धर्मअनुसार हेर्दाखेरि चाहिँ यो भय पर्छ। अब यो भयलाई अब हामीले विभिन्न आकारले हेर्नु मिल्छ। एउटा चाहिँ दोष चैतसिकमा पनि पर्न जान्छ र अर्को एउटा चाहिँ ओत्तप्प,
हिरी ओत्तप्प,
हजुर हिरी ओत्तप्पमा जुन चाहिँ ओत्तप्प छ, कुशल पक्षमा पनि हुन्छ नि भय हैन, हैन, त्यो भयलाई चाहिँ हामीले त्यसलाई चाहिँ हामी ओत्तप्प भन्छौँ।
हजुर हजुर,
अकुशल पक्षमा हुने भयलाई चाहिँ हामीले दोष पनि भन्छौँ र अनोत्तप्प पनि भन्छौँ है, अनोत्तप्प पनि भन्छौँ र दोष पनि भन्छौँ। एउटा दोषकै रूप हो यो। र कुशल पक्षमा हुनेवालालाई चाहिँ हामीले ओत्तप्प भनेर विशेषले भन्छौँ। अनि यो यहाँ यो जुन चाहिँ चार अगतिमा जुन चाहिँ भय अगति भनेर भन्छौँ, त्यसको कारणले चाहिँ नगर्नुपर्ने चिजहरू अकर्तव्यं करोति, नगर्नुपर्ने चिजहरू चाहिँ गरिन्छौँ। कस्तो सन्दर्भमा हुन सकिन्छ त भन्दाखेरि यो चाहिँ अब हामीले यो भन्छ नि ब्ल्याकमेल गरेको सन्दर्भ हुन्छ, कसैलाई धम्की दिएको, थ्रेट दिएको, यस्तो सन्दर्भमा त्यो धम्की पाएको व्यक्तिले अथवा ब्ल्याकमेल गरेको व्यक्तिले के गर्छ त, उसले गर्नु नपर्ने कुराहरू गर्छ नि त, अर्को डरको कारणले, त्यो डर हो नि त एउटा, उसलाई गर्न मन पर्दैन, ऊ गर्न रुचि पनि छैन, गर्न पनि आउँदैन, तर बाध्यतावश के गर्नु पर्यो त, त्यो डरको कारणले गर्दाखेरि उसले नराम्रो काम गर्नु परिरहेको छ है।
डरले नै, हजुर हजुर हजुर
यस्तो सन्दर्भलाई नै के भनेको हो त, यो भय अगति भनेर भनेको।
हजुर
त्यति मात्रै होइन, अर्को एउटा पनि छ। यो डरको कारणले गर्दा, यो धम्कीको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ के गर्छ त, यो व्यक्ति चाहिँ ठुलो पदको व्यक्ति, अब सामान्य एकजना व्यक्तिले मानौँ न, सामान्य एकजना व्यक्तिले चाहिँ सोध्छ कि यो व्यक्ति चाहिँ एकदमै के ठुलो पदको व्यक्ति, यो व्यक्तिको चाहिँ धेरै सम्बन्ध छ, अरू ठुल्ठुलो व्यक्तिहरूसँग धेरै सम्बन्ध छ, यदि मैले उसलाई यो चिज दिएन त्यो चिज दिएन भने चाहिँ उसले मलाई के गर्न सकिन्छ त? के गर्न सकिन्छ त? उसले मलाई चाहिँ नराम्रो अथवा नकारात्मक रूपमा जे न जे भए पनि गर्न सकिन्छ, नत्र मेरो के भन्छ अनर्थ गर्न सकिन्छ भनेर त्यो प्रकारले डरको कारणले गर्दाखेरि उसले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि त्यो व्यक्तिलाई मान सम्मान दिन सकिन्छ अथवा हैन त्यति मात्र होइन कि अरू अरू त्यो मान्छेको काम पनि गरिदिन सकिन्छ। अथवा केही चिज अघि भने जस्तै त्यो बुवाले चाहिँ अब अर्को त्यस्तै एउटा उदाहरण एउटा लिउँ न, सामान्य दैनिक जीवनमा हुने उदाहरण। एउटा परिवारमा अघि जस्तै आमा बुवा र चारजना छोराहरू छ। छिमेकीले चाहिँ के गर्छ त? छिमेकीले चाहिँ आँप चारवटा किनेर तपाईँको बच्चालाई दियो भनेर बुवाले दिन्छ। त्यो आँपको हकदार चाहिँ को भयो त? चारजना बच्चाहरू हो नि त, होइन? अनि के गर्छ त भन्दाखेरि बुवाले चाहिँ जेठो छोरासँग डराउँदो रहेछ बुवा, होइन? जेठो छोरोले अथवा ब्ल्याकमेल गर्दो रहेछ अथवा धम्की दिँदो रहेछ भनौँ न, सामान्य उदाहरण मात्रै। त्यस्तो भएको हुनाले चाहिँ अब त्यो बुवाले चाहिँ के गर्ने भयो त? त्यो आँप चाहिँ चारैवटा चाहिँ कसलाई दिन्छ त? अथवा दुईवटा आँप चाहिँ त्यो जेठो छोरालाई दिने भयो। के कारणले त?
डर।
डरको कारण, छोराप्रति भएको डरको कारणले। अनि त्यसरी उसलाई दुईवटा अथवा चारैवटा दियो भने अरूहरूलाई, चारैवटा दियो भने अरूहरूलाई त भएन नि, होइन? दुईवटा दियो भने के हुन्छ त? दुईवटा मात्रै बाँकी हुनुभयो। अब तिनजनालाई त दुईवटाले पुग्दैन नि, काटेर दिनुपर्ने हुन्छ, होइन? त्यो हिसाबले हेर्दाखेरि पनि हामीले केही चिज वितरण गर्दाखेरि पनि यो डरको कारणले गर्दाखेरि चाहिँ हामीले निष्पक्षता रूपले चाहिँ वितरण पनि गर्न सकिँदैन, होइन?
तपाईँलाई यसरी प्रश्न पार्दाखेरि मेरो मनमा अर्को एउटा आयो, यो बलि प्रथा पनि डरले नै गर्ने होइन र?
हजुर, अब त्यो बलि प्रथा बारेमा चाहिँ मेरो त्यति ज्ञान भएन, होइन?
हजुर, गरेन के अर्थ हुन्छ, रिसाउँछ देवताहरू, रिसाउँछ, यसले गर्दाखेरि तिमीले गर्नुपर्छ, दिनैपर्छ, मार्नैपर्छ भन्ने पनि त हुन्छ नि त, त्यो पनि डरले नै हो र?
हजुर, अब सुनेको हिसाबमा भन्दाखेरि चाहिँ अब मैले पनि भर तपाईँले व्याख्या गरेको जस्तै नै सुनेको छु।
हजुर हजुर
अब यदि के भन्छ त, कुनै कुनै देवदेवताहरूलाई चाहिँ यदि बलि दिएन भने चाहिँ के हुन्छ त, उनीहरू खुसी हुँदैन। त्यसको कारणले गर्दाखेरि उनीहरूले चाहिँ परिवारलाई, तपाईँलाई होइन अनिष्ट गर्छ, अनर्थ गर्छ भन्ने डरले बलि दिनेहरू पनि छ।
हजुर
हाम्रो यो के भन्छ धर्ममा पनि यस्तो बारेमा चाहिँ विवरण नभएको चाहिँ होइन, होइन?
हजुर
यक्षहरूको छ नि त, होइन?
हजुर
अब राम्रो यक्षहरू पनि छ, नराम्रो यक्षहरू पनि छ। नराम्रो यक्षहरूले त्यो आवेश हुने इत्यादि इत्यादिहरू पनि छ नि त, होइन? अनि उनीहरूलाई खुसी पार्नको लागि चाहिँ यस्तो बलि दिने चलन पनि यस्तो उल्लेख नभएको चाहिँ होइन।
होइन छ।
हजुर छ। अनि यो भएको कारणले, भय अगतिको कारणले चाहिँ नरकमा अथवा दुर्गतिमा कसरी पतन हुन्छ त भन्ने सन्दर्भ हामीले अलिकति केलाएर हेर्दाखेरि चाहिँ यो यसरी भएको कारण, डरको कारणले गर्दाखेरि के गर्यो त, उसले नगर्नुपर्ने चिजहरू धेरै गर्न बाध्य हुन्छ नि त, होइन?
हजुर
त्यो सन्दर्भमा उसले नगर्नुपर्ने चिज भन्नाले दश अकुशल गर्नसम्म जान्छ, मतलब प्राणी हिंसा गर्नु गरिन्छ, बाध्यतापूर्वक गर्नुपर्ने हुन्छ, होइन?
हजुर
अनि के भन्छ, नदिएको चिज अथवा चोरी गर्न बाध्य हुन्छ, व्यभिचार गर्न बाध्य होला, झुटो कुरा बोल्न बाध्य होला, होइन?
हजुर हजुर
यो धुम्रपान इत्यादि सेवन गर्ने इत्यादि यस्तो, होइन, के भन्छ मद्यपान सेवन, त्यस्तै गरेर कुमित्र सेवन, होइन, कुमित्रहरूको के भन्छ कुसङ्गतमा पर्न जान्छ।
मद्यपान।
त्यस्तै गरेर चुग्ली बोल्ने, अरूलाई दुःख दिने, समाजलाई दुःख दिने, परिवार बिगार्दै हिँड्ने, त्यस्तो काम पनि गर्न बाध्य हुने कारणले गर्दाखेरि यस्तो यस्तो कर्म बन्ने, अकुशल कर्म धेरै गर्ने कारणले गर्दाखेरि सो अकुशलको कर्मको कारणले गर्दाखेरि त्यसको फलस्वरूप चाहिँ नर्कमा पतन हुने चाहिँ निश्चित हुन पनि सकिन्छ। त्यति मात्र होइन, अब पञ्च आनन्तरीय पाप कर्म पनि हुन सक्ला, होइन?
हजुर
अब त्यस्तो भयो भने त त्यही अवस्थामा चाहिँ के त नर्कमा ग्यारेन्टी अब अवसर पाएको हुन्छ।
पतन नै हुन्छ। हुन्छ। अब तपाईँले यसरी गर्दाखेरि भन्दाखेरि मनमा अब एउटा प्रश्न त थियो, त्यो प्रश्न पनि अब सोधौँ कि नसोधौँ जस्तो भयो। अब डरले त पाप गर्न पो डर या चाहिँ नि उत्पन्न हुन्छ। अब यसमा तपाईँले व्याख्या गर्नुअनुसार चाहिँ झन्झन अब डरले झन्झन अब पाप गर्ने बाटो खुलियो।
हजुर।
पाप गर्ने डरमा पनि त्यसमा पनि डर हुनुपर्छ त। अब डरले त झन् पाप गर्ने रोक्नुपर्ने त झन् गरिन्छ त, किन हो
ए हजुर, यो अघि मैले भने जस्तै हाम्रो यो डरको कारणले चाहिँ उसले त बाध्य भएर गर्ने भयो, तर अर्को एउटा पनि कस्तो डर छ भने कुशल पक्षको पनि डर छ नि, पाप कर्म गर्नुमा डर, पाप कर्म गर्नुमा भय देख्नु, त्यो एउटा स्वभाव पनि छ नि, त्यसलाई हामीले ओत्तप्प भनेर भन्छौँ।
त्यही? हजुर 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 हजुर
यो हरेक कुशल कर्म गर्दाखेरि चाहिँ यो चाहिँ हुनु नै पर्छ, यसको उपस्थिति चाहिँ अनिवार्य छ।
हजुर
मतलब हामीले पाप कर्मबाट टाढा हुनको लागि अथवा पाप कर्म घृणा गर्नको लागि अथवा पाप कर्म नगर्नको लागि चाहिँ यो एउटा स्वभाव अथवा क्वालिटी चाहिँ हुन आवश्यक छ, जुन चाहिँ के हो त ओत्तप्प हो, जुनले चाहिँ के गर्छ त पाप गर्नुबाट बचाइदिन्छ है।
हजुर हजुर
त्यसकारण भय भन्ने बित्तिकै अघि त्यसकारण भय भन्ने चाहिँ अब ठुलो शब्द भयो, यसको धेरै अर्थ दिने भयो।
हजुर
हामीले यो चार अगतिमा आउने भय चाहिँ के भयो त अकुशल पक्षतर्फको भय जस्तो हुन गयो भयो। तर अब हामीले तपाईँले भर्खर भन्नुभयो जस्तै भयको कारणले गर्दाखेरि अकुशलबाट पनि टाढा रहन्छ नि त भनेर सोध्नुभयो होइन।
हजुर
अब त्यो भय भनेको चाहिँ के भयो त ओत्तप्प भनेर हाम्रो धर्ममा चाहिँ स्पष्ट गरिएको छ।
हजुर हजुर। साधुवाद छ प्रबुद्धि भन्तेलाई। उहाँलाई यो डर सम्बन्ध अति सरल तरिकाले डरको कारण कसरी नर्कमा पतन हुन्छ भन्ने बारेमा प्रश्न पारिदिनु भयो। यो डर भनेको चाहिँ नि वर्तमानमा धेरै देखिन्छ। अब ब्ल्याकमेल भयो, यो चाहिँ नि अब राजस्थानमा चाहिँ नि तैँले यसो गरेको छ, यसो गर्नु पर्यो भनेर चाहिँ नि अब डराउने सराउने धेरै छ। त्यस कारणले पनि डराउनेहरू पनि धेरै छ, डर्नेहरू पनि धेरै छ। त्यस कारणले गर्दाखेरि यो राम्ररी ज्ञान बुझ्नको लागि यो तपाईँलाई यो एउटा सूचना दिन चाहन्छु। र अब म अर्को प्रश्नतर्फ बढ्न चाहेँ र अर्को प्रश्न फेरि म हाम्रो कोशल भन्तेलाई नै यो प्रश्न राख्न चाहेँ। हामीले अहिलेसम्ममा तीनवटा कारणहरू हामीले प्रश्न पारिसक्यौँ। अब आउँछ मोह। अब मोह भनेको के हो र मोहले कसरी अगतिमा पतन हुन्छ भन्ने बारेमा अब यो प्रश्न म तपाईँ राख्न चाहेँ भन्ते।
फेरि भन्तेहरू दुवैजनाबाट अनुमति प्रार्थना गर्छु। मोह भन्ने बित्तिकै एकदम गम्भीर विषयको रूपमा लिन सक्छौँ।
हजुर हजुर
मोह भनेको के हो भन्दाखेरि सबै अकुशलहरूको जननीको रूपमा हामीले मोह लिन सक्छौँ। मोहको कारणले गर्दाखेरि नै सबै अकुशल चित्तहरू उत्पन्न हुनको लागि चाहिँ मोहको एकदम ठुलो भूमिका हुन्छ।
हजुर
मोह भनेको के हो त भन्दाखेरि हामीले केही कुरा जान्न खोज्दाखेरि, केही कुरा बुझ्न खोज्दाखेरि त्यो जान्न खोजेको कुराको, बुझ्न खोजेको कुराको यथार्थ स्वभाव सही आकारमा चाहिँ वास्तविक रूपमा चाहिँ जान्न नसक्ने भावलाई नै हामीले मोह भन्न सक्छौँ।
हजुर
मोह भन्दाखेरि हाम्रो चित्तको एउटा अन्धकारको स्वभावको रूपमा पनि हामीले लिन सक्छौँ। किन त भन्दाखेरि मोहको कारणले गर्दाखेरि नै यथार्थलाई चाहिँ वास्तविक रूपमा चाहिँ जान्न सक्दैनौँ हामीले। हामीले जति पनि जान्न खोजेको विषयवस्तुहरू छ त्यो यथास्वरूप जान्न नसक्ने भाव नै मोहको रूपमा हामीले लिन सक्छौँ। अब हाम्रो आचार्यहरूले मोहको विषयमा पनि मैले अघि भनेको जस्तै चारवटा प्रकारले विस्तार गरेको हामीले देख्न सक्छौँ। लक्षण, रस, पच्चुपट्ठान, पदट्ठानको रूपमा मोहलाई पनि विस्तार गरेको पाउँछौँ। अब लक्षणको रूपमा हेर्ने हो भने मोहको लक्षण कस्तो हुन्छ त भन्दाखेरि अन्यान लक्षण हो भनेर उल्लेख गरेको देख्न सक्छौँ। त्यसको साथसाथै अन्धान भाव लक्षण हो भनेर उल्लेख गरेको देख्न सक्छौँ। अज्ञान लक्षणले युक्त हुन्छ। त्यसको साथसाथै अन्ध स्वभाव लक्षणले चाहिँ युक्त हुन्छ। कस्तो अन्ध स्वभाव त भन्दाखेरि मैले अघि भने जस्तै सही चिज सही तरिकाले नबुझ्न सक्ने क्षमता। अब हामीले जति पनि देखिराख्ने, आँखाले देख्ने, कानले सुन्ने, नाकले सुन्ने यो इन्द्रिय गोचर विषयवस्तुहरू हामीले चाहिँ कसरी बुझिराखेका हुन्छौँ त नित्य, सुख र शान्तको रूपमा, सदाकालिकको रूपमा बुझिराखेका हुन्छौँ। त्यो के को कारणले गर्दाखेरि त भन्दाखेरि मोहको कारणले गर्दाखेरि नै हामीले चाहिँ त्यो नित्य, सुख र सदाकालिकको रूपमा लिइराखेको हुन्छ, हैन।
हजुर
त्यसको साथसाथै पच्चुपट्ठान भनेको त्यसको साथसाथै रस, मोहको कृत्य चाहिँ के त भन्दाखेरि सत्यलाई ढाकिदिनु, हैन, प्रज्ञालाई रोक्नु। धर्ममा उल्लेख गरेको अनुसार असमपटिवेद धम्म रसो आरम्मन स्वभावच्छादन रसो भनेर चाहिँ उल्लेख गरेको हामीले देख्न सक्छौँ। सत्यलाई प्रवेश गर्न नदिनु, प्रज्ञालाई रोक्नु, हैन।
आलम्बनको वास्तविक स्वरूपलाई चाहिँ ढाकिदिनुलाई नै मोहको कृत्यको रूपमा चाहिँ धर्ममा उल्लेख गरेको हामीले देख्न सक्छौँ। त्यसको साथसाथै पदट्ठानको रूपमा उल्लेख गरेको देख्न सक्छौँ। के त भन्दाखेरि हामीलाई कसरी चाहिँ मोह बुझिन्छ त, कसरी चाहिँ मोह प्रकट हुन्छ त भन्दाखेरि अन्धकार पच्चुपट्ठानो सम्मोह पच्चुपट्ठानो भनेर उल्लेख गरेको हामीले देख्न सक्छौँ। मोह कसरी बुझिन्छ त भन्दाखेरि चित्तमा मानसिक अन्धकारको रूपमा चाहिँ प्रकट हुन्छ, हैन। त्यसको साथसाथै अलमलपन, त्यसको साथसाथै भ्रम, त्यो रूपमा चाहिँ हामीलाई चाहिँ बुझिन्छ मोह। अनि मोहको पदट्ठान स्वरूप के हो त भन्दाखेरि कसरी चाहिँ मोह चाहिँ उत्पन्न हुन्छ त भन्दाखेरि अयोनिसो मनसिकारबाट। अयोनिसो मनसिकार भनेको के त भन्दाखेरि अज्ञानताले, ज्ञान बिनाको बुझाइ भनौँ न, ज्ञान बिनाको चिन्तन, ज्ञान बिनाको चिन्तन अयोनिसो मनसिकारको कारणले गर्दाखेरि नै मोह उत्पन्न हुन्छ है। त्यस कारणले गर्दाखेरि नै हामीले जुन पनि अकुशल कर्महरू गर्छौँ त्यसको मूल जड नै मोह हुन पुग्छौँ। मोहको कारणले गर्दाखेरि नै है हामीले सबै अकुशल कर्महरू गर्ने हो नि। यो संसारमा दुःख उत्पन्न हुनुको कारण नै के त अविद्या। अविद्या पनि के हो त मोहको पर्याय वचन नै हो है। अविद्या भन्छौँ है, भ्रम, त्यो सबै चाहिँ मोहको पर्याय वचनको रूपमा हामीले लिन सक्छौँ। अब मोहले चाहिँ अगतितर्फ कसरी लैजान्छ त? यो प्रश्नको उत्तर चाहिँ कस्तो हो त भन्दाखेरि मोहको कारणले गर्दाखेरि के गर्नुपर्ने के नगर्नुपर्ने छुट्याउन सक्दैनौँ, के सही के गलत छुट्याउन सक्ने क्षमता हुँदैन। किन त अज्ञानता उसमा छ। अज्ञानताको कारण के सही के गलत, के न्याय के अन्याय है, के गर्नुपर्ने हो के गर्नुपर्ने होइन, के कुशल के अकुशल, त्यो छुट्याउने सक्ने क्षमता उसमा हुँदैन। त्यसकारण चाहिँ उसले अगतितर्फ नै आफ्नो जीवन चाहिँ अगाडि बढाइराखेको हुन्छ है। त्यसकारण नै मोहको कारणले गर्दाखेरि अगतिमा जाने सिंगालोवाद सूत्रमा उल्लेख गरेको अनुसार हेर्ने हो भने कसरी चाहिँ मोहागतिमा लागेर पाप कर्म गर्छन् त भन्दाखेरि यो पन मद्दत्ता ममुहत्ता यं वा तं वत्वा अस्सामिकं सामिकं करोति अयं मोहागतिं गच्छन्तो पापकं करोति नाम भनेर उल्लेख गरेको हामीले देख्न सक्छौँ सिंगालवाद सूत्र अट्ठकथामा। मोहमा लागेर चाहिँ कसरी अगतिगामी हुन्छन् त भन्दाखेरि यो पनि मद्दत्ता मन्दबुद्धि भएर हैन, त्यसको साथसाथै मोमुहुत्ता मोहले परिपूर्ण भएर मोहागतिमा लागेर चाहिँ कुनै व्यक्तिले यदि असामिकं सामिकं करोति, हकविहीनहरूलाई चाहिँ हक नपरेकोहरूलाई चाहिँ हकदार बनाइदिन्छ। के को कारणले गर्दाखेरि त भन्दाखेरि मोहागतिको कारणले गर्दाखेरि है। त्यसको साथसाथै धर्ममा उल्लेख गरेको अनुसार सिंहालोवाद सूत्रको अट्ठकथामै उल्लेख गरेको हामीले देख्न सक्छौँ। कुनै चिज विभाजन गर्दाखेरि हैन, कुनै चिज बाँड्दाखेरि कसलाई दिएको भनेर थाहा नपाइकन, कसलाई नदिएको भनेर थाहा नपाइकन हामीले चाहिँ सामानहरू विभाजन गर्दाखेरि कसैलाई बढी जान्छ, कसैलाई थोरै जान्छ, कसैलाई चाहिँ बाँड्नुपर्ने त्यो सामानहरू पुग्दैन, कसैलाई चाहिँ बढी नै त्यो सामान गइराखेको हुन्छ। के को कारणले गर्दाखेरि त भन्दाखेरि यो अज्ञानताको कारणले गर्दाखेरि, मोहको कारणले गर्दाखेरि। यो कारणलाई नै सिंहालोवाद सूत्रमा मोहागतिको रूपमा चाहिँ उल्लेख गरेको हामीले देख्न सक्छौँ। त्यसकारण मोहागतिबाट हामीले धेरै अकुशल कर्महरू गरेको देख्न सक्छौँ। यो अकुशल कर्मबाट मुक्त हुनलाई, मोहागतिबाट मुक्त हुनलाई हामीले चाहिँ सम्यक दृष्टि, प्रज्ञा हैन, सती र वीर्य चाहिँ हामीले ल्याएर यो मोहागतिबाट चाहिँ मुक्त हुनको लागि चाहिँ उत्साह गर्नुपर्छ।
हजुर। अब यो मोह सम्बन्धी कुराकानी गर्दाखेरि छन्दा दोषा भय भन्दा पनि मोह भयङ्कर छ भनेर भन्छन्, किन होला?
मैले अघि भनेको जस्तै मोह भनेको सबैको जननीको रूपमा लिएको देखिन सकिन्छ हामीले है।
हजुर
मोहको कारणले गर्दाखेरि नै छन्द पनि उत्पन्न हुने हो हैन, दोष पनि उत्पन्न हुने हो हैन, त्यसको साथसाथै भय पनि उत्पन्न हुने के को कारणले गर्दाखेरि त थाहा नभएको कारण, अज्ञानताको कारणले गर्दाखेरि हो नि।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि नै मोहलाई चाहिँ एकदम बलवत अकुशल कर्मको रूपमा चाहिँ हामीले लिन सक्छौँ, अकुशल चित्तको रूपमा चाहिँ हामीले लिन सक्छौँ।
हजुर, त्यस कारणले गर्दाखेरि जति पनि पाप हो त्यस कारणले गर्दा हुन्छ।
हजुर,
हजुर, अब यसमा अब अर्को पनि एउटा प्रश्न राख्न चाहेँ भन्दैलाई, अब के त भन्दाखेरि यो अज्ञानता भन्दाखेरि चाहिँ थाहा नभइकन गर्ने पापलाई चाहिँ नि अब कसरी लिने त? अब कोही कोहीले भन्छन् कि थाहा नपाएर या चाहिँ नि थाहा नभएको कारण गर्ने पाप कर्म चाहिँ नि भोग छैन या चाहिँ फल छैन भन्छन्, यसरी कसरी लिने हो अब?
त्यो सन्दर्भमा हेर्ने हो भने चाहिँ यो चाहिँ अलिकति कम्प्लिकेटेड सन्दर्भको रूपमा लिन सक्छौँ। किन त भन्दाखेरि धेरै मान्छेले तपाईँले भनेको जस्तो सोध्छ कि थाहा नपाइकन गरेको पाप कर्मको कुनै फल हुँदैन, हैन, कुनै यसको विपाक चाहिँ मलाई प्राप्त हुँदैन भनेर धेरैले सोध्छन्।
हजुर हजुर
तर धर्मअनुसार हेर्ने हो भने त्यस्तो हुँदैन। थाहा भइकन गर्ने पाप भन्दा पनि थाहा नभइकन गर्ने पापको फल चाहिँ बढी हुन जान्छ।
हजुर
किन त भन्दाखेरि थाहा भई भई गर्ने पापमा चाहिँ ग्लानि हुन्छ, हैन। मैले कुनै पाप कर्म गर्दैछु, मलाई थाहा छ यसको विपाक यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर मलाई थाहा छ, त्यसकारण त्यो पाप कर्म गर्दाखेरि म अलिकति हिचकिचाउँछु, हैन, अलिकति त्यहाँ चाहिँ मलाई ग्लानि उत्पन्न हुन्छ, गरौँ नगरौँ भाव पनि उत्पन्न हुन्छ।
हजुर हजुर हजुर
तर थाहा नपाइकन त्यो पाप कर्म गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अकुशल चित्त बलवत हुन जान्छ त्यहाँनिर। किन मलाई थाहा छैन, अज्ञानताको कारणले गर्दाखेरि झन् मैले द्वेषले युक्त कुनै कार्य गर्दैछु भने, हैन, सत्व मार्दैछु भने, कुनै प्राणी हिंसा गर्दैछु भने थाहा भइकन गर्ने प्राणी हिंसा र थाहा नभइकन गर्ने प्राणी हिंसामा धेरै फरक हुन्छ नि, है।
हजुर हजुर
अब थाहा भइकन प्राणीलाई हिंसा गर्दैछु, त्यसको विपाक पनि थाहा छ, तर मैले त्यो हिचकिचाउँछु, है, द्वेष भाव पनि, द्वेष चित्त पनि त्यस्तो बलसम्पन्न नहोला, तर थाहा नभइकन गर्दाखेरि द्वेष भाव बलसम्पन्न हुन्छ, हैन। अनि मार्नेमा पनि एकदम रमाई रमाई मारिरह हुन्छ, द्वेष चित्त उत्पन्न गरी गरी मारिरह हुन्छ, है।
हजुर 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 हजुर
अब यो सन्दर्भमा मिलिन्द प्रश्नमा एउटा एकदम राम्रो कथा हामीले देख्न सक्छौँ। यही प्रश्न चाहिँ हाम्रो नागसेन भन्तेलाई मिलिन्द राजाले चाहिँ राख्नुहुन्छ, है। भन्ते, थाहा नभई नभइकन हामीले पाप कर्म गऱ्यौँ भने त्यसको फल प्राप्त हुन्छ कि हुँदैन भनेर प्रश्न मिलिन्द राजाले राख्दाखेरि नागसेन भन्तेले उत्तर दिनुहुन्छ। उपमा रूपमा चाहिँ मिलिन्द भन्तेले चाहिँ के प्रश्न पारिदिनुहुन्छ भनेदेखि आगोले भतभती पोलिरहेको एउटा गोला छ, हैन, फलामको डल्लो भनौँ न, फलामको डल्लो छ। अब त्यो फलामको डल्लो आगोले भतभती पोलिरहेको छ भनेर थाहा भएको व्यक्ति एकजना छ, थाहा नभएको व्यक्ति एकजना छ।
हजुर।
अब त्यो आगोको त्यो डल्ला समात्दाखेरि धेरै कसलाई पोल्छ त?
डल्लो थाहा नभएकोहरूलाई।
थाहा नभएकोलाई। किन त भन्दाखेरि थाहा भएको व्यक्ति सतर्क हुन्छ, ए यसले त मलाई पोल्छ भनेर चाहिँ के हुन्छ त, त्यहाँ सतर्क अपनाउँछ नि उसले, अनि छुने बित्तिकै छोड्ने भाव पनि त्यहाँ हुन्छ।
हजुर हजुर हजुर
तर थाहा नभएको व्यक्तिले चाहिँ त्यो गोला कसरी लिन्छ त? उसलाई त केही थाहा छैन, यसले पोल्छ भनेर पनि थाहा छैन, हैन, यो आगोले पोलिराखेको छ, यो एकदम पोल्ने स्वभावले युक्त छ भनेर थाहा हुँदैन। तर उसले चाहिँ के गर्छ त, राम्रोसँग लिन्छ, तर पोल्ने कसलाई बढी हुन्छ त? थाहा नभएको व्यक्तिलाई नै पोल्ने धेरै हुन्छ त्यहाँनिर, हैन।
हजुर
त्यस्तै पाप पनि अज्ञानताले गरेको, हैन, थाहा नभइकन गरेको भनेर माफी हुँदैन त्यतातिर, है।
हजुर
तर त्यही मिलिन्द प्रश्नको सन्दर्भमा अन्तिममा के उल्लेख गरिन्छ त भन्दाखेरि अब हामीले हिँड्दाखेरि पनि हाम्रो पाएबाट, हैन, हाम्रो पादबाट चाहिँ किल्चेर चाहिँ धेरै प्राणीहरू मरिराखेका हुन्छन्, त्यहाँ पनि त्यो प्रश्न आउन सक्छ नि त, हैन, थाहा नभइकन किल्चिराखेको, त्यसो भए त्यहाँ पनि पाप हुनसक्छ नि भनेर त्यो प्रश्न पनि आउन सक्छ नि, हैन।
हजुर हजुर
तर त्यो सन्दर्भमा चाहिँ सूत्रमा त्यो नागसेन भन्तेले चाहिँ के उल्लेख गर्नुभएको छ त भन्दाखेरि त्यो अवस्थामा चाहिँ चेतना त्यहाँनिर चाहिँ चेतना भए मात्र चाहिँ पापकर्म हुन्छ भनेर चाहिँ उल्लेख गरेको हामीले देख्न सक्छौँ।
मुलुक
कुनै अकुशल कर्म गर्दाखेरि, हैन, भगवान बुद्धले देशना गरेको अनुसार चेतनाहं भिक्खवे कम्मं वदामिको रूपमा कुनै कर्म हुनको लागि त्यहाँनिर हुनुपर्ने जरुरी के हुनुपर्छ त भन्दाखेरि चेतना हुनुपर्छ।
हजुर
त्यहाँनिर हामीले हिँड्दाखेरि त थाहा नभइकन किराहरू मरिरहेको हुन्छ त्यहाँनिर, तर चेतना त छैन नि, किरालाई मार्ने चेतना हामीसँग छैन, त्यसकारण त्यहाँ चाहिँ पाप कर्म चाहिँ हुँदैन।
हजुर हजुर छैन। हजुर
तर अरू कुशल कर्महरू अकुशल कर्महरू गर्दाखेरि थाहा नभइकन अरू अकुशल कर्महरू गर्दाखेरि चेतनायुक्त हुन्छ।
हजुर
आफूमा अज्ञानता भए पनि चेतना त त्यहाँ हुन्छ नि, त्यसकारणले गर्दाखेरि पाप कर्म थाहा भएर या थाहा नभएर गर्दा हैन त्यसको विपाक त्यो अनुरूपमा नै हामीलाई प्राप्त हुन्छ।
हजुर हजुर, साधुवाद छ कोशल भन्तेलाई। उहाँलाई यो मोह सम्बन्धी थाहा नभइकन गर्ने पापमा कतिको यसको फल छ भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु भएको हो। अब म फेरि एकपटक अब प्रबुद्धि भन्तेतर्फ मोडिन चाहेँ। अब चार अगति सम्बन्धी हामीले छलफल गऱ्यौँ।
हजुर
अब यो सम्बन्धी कुराकानी गर्दाखेरि एउटा अर्को पनि एउटा मूल छ, अकुशल मूल, लोभ दोष मोह भनिन्छ। त्यो गर्दाखेरि पनि दुर्गतिमै पतन हुन्छ। अब चार गति छन्दा दोष भया मोह, त्यसले पनि दुर्गतिमै पतन हुन्छ। अब पतन हुन्छ दुइटैमा भए यो दुईटा कसरी आयो? यो अकुशल मूल र यो चार अगति सम्बन्धी प्रश्न पारिदिनु न, यो तपाईँले प्रश्न राख्न चाहे।
हुन्छ, भन्दैलाई फेरि पुनः एकपटक साधुवाद छ प्रश्न राख्नुभएकोमा। वास्तविक रूपमा भन्ने हो भने यो मूल र अगति, यसमा चाहिँ हामीले यसलाई हामीले अलि बुझ्यौँ भने चाहिँ यो प्रश्न चाहिँ समाधान हुन्छ जस्तो मलाई लाग्छ।
अगति।
अब मूलको हिसाबमा चाहिँ, अकुशल मूलको हिसाबमा चाहिँ मूल भनेको खास भन्ने हो भने जरा हो।
हजुर
अब यो मूल चाहिँ अकुशल मूल पनि छ र कुशल मूल पनि छ।
हजुर
तर यहाँनिर चाहिँ अब हामीले अकुशलको बारेमा कुरा गरिरहेको भएको हुनाले, लोभ दोष मोहको बारेमा हामीले यहाँ कुरा गरिरहेको हुनाले यसको बारेमा मात्रै म ध्यान दिन चाहन्छु।
हजुर
यो मूल भन्नाले अघि भने जस्तै जरा भयो। कुनै पनि अकुशल काम गर्नको लागि अथवा हुनुमा हुने तीनवटा मुख्य कारणहरू छ, तत्त्वहरू छ, त्यसलाई नै हामीले के भन्छौँ त? तीन मूल भनेर भन्छौँ।
हजुर
अथवा त्यो तीनवटा के के हो त? लोभ, दोष र मोह हो।
हजुर
अब यो चाहिँ एकदमै सूक्ष्मदेखि लिएर एकदमै स्थूलसम्म चाहिँ हुन सकिन्छ। अब हामीले कहिले पनि भन्न सकिँदैनौँ कि हरेक मूलले चाहिँ के गर्छ त, यो अकुशल मूलले चाहिँ नर्कमै लाग्छ भनेर हामीले त्यसरी ग्यारेन्टीको साथ भन्न पनि सक्दैनौँ।
हजुर
खास भन्ने हो भने त स्थूल रूपमा गरिने जुन चाहिँ अकुशल छ, जुन चाहिँ यो तीन मूलले गर्ने चाहिँ छ, त्यसले मात्रै खास दुर्गतिमा चाहिँ के हुन्छ, जन्म हुने हो, लग्ने हो। सामान्य रूपमा हुने जुन चाहिँ आशा, इच्छा, त्यस्तै गरेर मनमा नै आउने रिसहरू हैन, त्यस्तै गरेर अज्ञानता, यस्तो सामान्य कुराहरूले चाहिँ दुर्गतिमै लाग्छ अथवा नर्कमा अपायमै लाग्छ भनेर चाहिँ हुँदैन।
हजुर
अब यसलाई पनि बुझ्नको लागि हामीले कर्म र कर्म सम्बन्धी ज्ञान हामीलाई चाहिन्छ। अब छोटकरीमा भन्ने हो भने चाहिँ कर्म र कर्मपथ भनेर दुईवटा छ।
हजुर हजुर
कर्म भनेको चाहिँ अब त्यसको विपाक हुन सकिन्छ, मतलब कर्म भन्नाले चाहिँ त्यसले चाहिँ अब जीवित कालमा चाहिँ के गर्छ त, विपाक दिन्छ। राम्रो विपाक, सुख विपाक पनि दिन सकिन्छ, दुःख विपाक पनि दिन सकिन्छ।
हजुर
अनि कर्मपथ भन्नाले चाहिँ के त, त्यहाँ प्रतिसन्धि विपाक दिने अथवा जन्म नै दिने विपाक पनि, जन्म नै दिने चाहिँ विपाक चाहिँ दिन सक्ने शक्ति भएको कर्मलाई चाहिँ हामीले कर्मपथ भनेर भन्छौँ। अब नर्कमा जति पनि प्राणीहरू जन्मे, तिर्यक लोकमा अपायमा जति पनि प्राणीहरू जन्मे, उहाँहरू सबै के त त्यो कर्मपथ भएको कारणले गर्दाखेरि त्यहाँ जन्मिएको। मतलब त्यो कर्मको कारणले के भयो त, त्यो त्यत्रो बलियो कर्म भयो कि उहाँहरू त्यहाँ नर्कमा नै अथवा अपायमा नै पुगाउने शक्ति भएको कर्म सिद्ध गरेको हुनाले उहाँहरू त्यहाँ जन्मिएको हो। अब सामान्य कर्म मात्र गर्दाखेरि त्यस्तो नहुन सकिन्छ, सामान्य विपाक मात्र दिन सकिन्छ। त्यसकारण हामीले ग्यारेन्टी रूपमै भन्न सक्दैन कि लोभ चित्तले, द्वेष चित्तले, सबै लोभ चित्तले, सबै द्वेष चित्तले, सबै मोह चित्तले नरकमै लाग्छ अथवा अपायमै लाग्छ भनेर चाहिँ प्रेतलोकमै लाग्छ भनेर हामीले चाहिँ ग्यारेन्टीको साथ भन्न चाहिँ हामीले सक्दैनौँ है।
हजुर
योलाई चाहिँ अलिकति बुझ्न आवश्यक छ। अनि लोभ मूल भन्नाले अब सबै अकुशलको मूल जरो नै भयो। अनि चार अगति भन्नाले चाहिँ अब भनौँ न चार अगति पनि के त यही तिनवटामा हुन त पढ्न आउने नै हो। अब लोभ छन्द अगति भन्नाले चाहिँ लोभ मूलमै पर्न आउँछ। अनि दोष र भय अगति भन्नाले चाहिँ यो दोष मूलमै पर्न आयो। अनि मोह अगति भन्ने चाहिँ मोह मूलमा पर्न आउँछ हैन।
हजुर
त्यो बाहेक अरू लोभ दोष मोहको अलि धेरै प्रकार आकारहरू रूपहरू धेरै पनि छ, नभएको होइन। तर यहाँ भगवान बुद्ध यो चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ सूक्ष्म रूपमा चाहिँ अभिधर्मको हिसाबले चाहिँ यो मूल भन्ने चाहिँ हिसाबले हामीले हेरेको। तर भगवान बुद्धले सामान्य रूपमा व्यवहारिक जीवनमा लागू हुने गरिकन, बुझ्ने गरिकन त्यति सूक्ष्म रूपले देशना गर्नु नभएको ठाउँ चाहिँ के हो त? यो चार अगति हो, जुनमा चाहिँ दैनिक व्यवहारिक जीवनको लागि होइन मा थाहा पाउने पर्ने कुराहरू चाहिँ यसमा उल्लेख गरिएको। मतलब समाजमा हामीले कसरी बस्नुपर्छ, व्यवस्थापनको लागि चाहिँ यो चार अगतिले चाहिँ कसरी प्रभाव गरिरहेको हुन्छ भन्ने सन्दर्भमा चाहिँ देशना गरिरहनु भएको यो चार अगति चाहिँ। यो प्रकारले हामीले लियो भने चाहिँ निष्कर्षमा हामीले हेर्ने हो भने चाहिँ लोभ दोष मूल भन्दाखेरि चाहिँ एकदमै सूक्ष्म तरिकाले भयो। यो चार अगति भन्दाखेरि चाहिँ कुनै सन्दर्भलाई जोडेर अथवा व्यवहारिक जीवनसँग सम्बन्ध राखेर शिक्षा अथवा समाज सुधारको लागि अथवा व्यवस्थापनको लागि चाहिँ शिक्षाको रूपमा चाहिँ हामीले यो चार अगतिलाई चाहिँ लिन सकिन्छ।
चार अगति। हजुर, भर्खर तपाईँले भन्नुभयो समाज सुधार्नको लागि। अब यो समाज सुधार्नको लागि यो चार अगति कसरी चाहिँ नि अब यसको भूमिका र महत्त्व रहेको छ?
हजुर हजुर, यो चार अगतिको शिक्षा एकदमै मूल्यवान शिक्षा हो, सारगर्भित शिक्षा हो, जुन चाहिँ मैले हाम्रो बुद्ध धर्ममा भगवान बुद्धले देशना गर्नुभएको धर्म उपदेश।
हजुर हजुर
यसले चाहिँ अब समाज सुधारको लागि, त्यस्तै दिगो प्रभावकारी व्यवस्थापनको लागि, पारिवारिक व्यवस्थापनको लागि, दैनिक जीवनको व्यवस्थापनको लागि, आत्म व्यक्ति सुधारको लागि, रूपान्तरणको लागि चाहिँ यसले चाहिँ यो शिक्षाले चाहिँ ठुलो भूमिका खेल्छ। किनकि यो शिक्षालाई बुझ्यौँ भने चाहिँ हाम्रो यो व्यक्ति व्यक्तिमा चाहिँ रूपान्तरण हुन्छ, परिवार सुध्रिन्छ, समाज सुध्रिन्छ, देश सुध्रिन्छ। अब कतिसम्म हो त भन्दाखेरि समाज सुधार गर्ने कुरा त अब आइहाल्छ, त्योभन्दा अगाडि हामीले यो बुद्ध शिक्षा अथवा या बुद्ध शासन अहिलेको सन्दर्भमा हेर्दाखेरि 2600 वर्ष भइसक्यो नि त हैन। त्यति समयसम्म चाहिँ यो टिकिराखेको कारण के त? यो शिक्षाको कारणले नै हो, एउटा हिसाबले भन्नुपर्दा।
हजुर कसरी?
कसरी है? किन भन्दाखेरि हामी याद छ भगवान बुद्ध बित्नु भइसकेपछि उहाँ परिनिर्वाण भएर 3 महिनापछि के भएको थियो त? प्रथम सङ्गायना भएको थियो। उहाँले प्रज्ञप्त गर्नुभएको विनय शिक्षापद, त्यस्तै उहाँले देशना गर्नुभएको धर्मलाई संरक्षण गर्नको लागि चाहिँ महाकाश्यप महास्थविर भन्ते लगायत 500 जना अरहन्त प्रतिसंविदालाभी अरहन्त भिक्षुहरूले चाहिँ प्रथम सङ्गायना गर्नुभएको कुरा चाहिँ सबैमा अवगत नै होला।
हजुर।
अनि यो उहाँहरूले सङ्गायना गरिसकेपछि अन्तमा एउटा प्रश्न सोध्नुहुन्छ। अब हामीले त शासन रक्षा गर्ने काम गरेको हो नि त, भगवान बुद्धको शिक्षा रक्षा गर्ने काम गरेको हो नि त। अनि उहाँहरूले एउटा आफैले प्रश्न सोध्नुहुन्छ कि यो अब बुद्ध शासन रक्षा गर्ने कसले त भनेर सोध्नुहुन्छ। त्यो अवस्थामा सबैजना भिक्षुहरूले एउटै स्वरमा भन्नुहुन्छ कि लज्जी रखिसन्ति, लज्जी रखिसन्ति, लज्जी रखिसन्ति भनेर 3 पटक भन्नुहुन्छ।
हजुर।
लज्जी रखिसन्ति भनेको भने लाज मान्ने व्यक्तिले चाहिँ यो शासन रक्षा गर्छ। लाज मान्ने व्यक्ति मतलब विनय शिक्षापद तोड्ला कि उल्लङ्घन होला कि, भगवान बुद्धले भन्नुभएको वचनबाट होइन, म त अब भिक्षु भइसके बुद्धं शरणं गच्छामि भएको भन्ने व्यक्ति हो म त होइन, बुद्ध धर्म सङ्घलाई शरण मानेर आएको व्यक्ति भएँ म, उहाँको वचनलाई मैले उल्लङ्घन गरेको छु कि, उहाँको धर्मलाई मैले अधर्म भनेर मानिरहेको छु कि भन्ने व्यक्ति भयो नि त।
हजुर।
त्यस्तो व्यक्तिलाई चाहिँ के भन्छ त? लज्जी व्यक्ति भनेर भन्छ। अनि हाम्रो विनय पिटकमा चाहिँ यो लज्जी पुद्गल अथवा लज्जी व्यक्तिलाई चाहिँ परिभाषित गरिएको छ एकदमै बडो राम्रो तरिकाले। कसरी भने चाहिँ अब म यहाँ गाथा भन्न जान्दिनँ, यो अर्थ मात्र भन्छु। जानी जानी पाप कर्म गर्दैन अथवा जानी जानी आपत्ति गर्दैन, गल्ती गर्दैन, मतलब भगवान बुद्धको वचनलाई के गर्दैन, उल्लङ्घन गर्दैन। अनि गरेको पाप कर्म अथवा गल्तीलाई के गर्छ त? लुकाउँदैन। त्यस्तै गरेर यो चार अगतिमा चाहिँ हिँड्दैन। त्यस्तो व्यक्तिलाई चाहिँ के भन्छ त? लज्जी पुद्गल।
हजुर।
मतलब आफूबाट आफूले जानी जानी गल्ती गर्दैन, गल्ती गरेको छ भने त्यो गल्तीलाई लुकाउँदैन, र यो चारवटा छन्द, दोष, भय, मोह भन्ने यो अगतिबाट चाहिँ के भएको हुन्छ त?
अलग्ग रहेको व्यक्तिलाई चाहिँ के भन्छ त? लज्जी भनेर भन्छ।
हजुर।
मतलब यो लज्जी पुद्गल अथवा लज्जी व्यक्ति, लज्जी भिक्षुमा हुनुपर्ने के भयो त? यो गुणमध्ये यो चार अगतिमा नपर्नु पनि एक हो।
हजुर।
त्यसकारण यो चार अगतिमा पर्यो भने शासन पनि बिस्तारै, बुद्ध शासन पनि, बुद्ध शिक्षा पनि बिस्तारै के हुन्छ त? विनाश भएर जान्छ। अनि कतिसम्म छ भन्दाखेरि हाम्रो यो बुद्ध शासनमा हाम्रो मोनेस्टिक यो भन्छ नि त होइन, व्यवस्थापन म्यानेजमेन्टमा अब हाम्रो नेपालको सन्दर्भमा अब बिहारमा एक दुईजना भन्तेहरू हुनुहुन्छ, त्यसकारण हामीले यो प्राय थाहा छैन, तर धेरै भन्तेहरू बस्नुभएको हुने बिहारहरूमा, ठुल्ठुलो बिहारहरूमा त्यहाँ म्यानेज गर्न त गाह्रो हुन्छ, व्यवस्थापन गर्न गाह्रो हुन्छ नि। त्यस्तो सन्दर्भमा पनि हाम्रो भगवान बुद्धको पालोदेखि नै भगवान बुद्धले सिकाउनु भएको विनय शिक्षा अनुसार चाहिँ त्यो जिम्मा लिने, व्यवस्थापन जिम्मा लिने जिम्मेवार भिक्षुहरू चाहिँ नियुक्त गर्नुपर्छ। उहाँलाई चाहिँ सम्मत अथवा सम्मति भिक्षु भनेर भन्छौँ। अनि यस्तो सम्मत भिक्षु अथवा त्यो सङ्घ अथवा भिक्षुहरूले नै उहाँहरूलाई सहमति गरेर चाहिँ उहाँ भिक्षु चाहिँ यो कामको लागि, यो व्यवस्थापनको लागि चाहिँ हामीले सम्मत गरेको छौँ भनेर चाहिँ यसरी जिम्मेवार लिएको भिक्षु चाहिँ भएको हुन्छ त्यो बिहारमा।
हजुर।
अनि कतिसम्म छ भन्दाखेरि हामीले त अब निमन्त्रणा आइरहेको हुन्छ नि त भिक्षुहरूलाई होइन, त्यस्तो निमन्त्रणा स्वीकार गर्न अथवा स्वीकार गरेको निमन्त्रणामा भिक्षुहरू पठाउन घर घरमा पठाउँछ नि त होइन, घर घरमा बोलाइरहन्छ निमन्त्रणा गरेर।
हजुर।
त्यस्तो निमन्त्रणा पठाउन पनि भिक्षुहरूलाई चाहिँ के गरेर हुन्छ, नियुक्ति गरे एकजना भिक्षुलाई।
हजुर।
अनि उहाँको कर्तव्य के भयो त, जिम्मेवारी आज कसको घरमा निमन्त्रणा छ उहाँहरूलाई चाहिँ पठाउने हो। अब बिहारमा त धेरै 10, 20, 25 जना 100 जना पनि हुन सकिन्छ नि त होइन।
हजुर।
अनि उहाँको जिम्मा चाहिँ के हुन्छ त, त्यो कतिजनालाई निमन्त्रणा गरेको सो अनुसार चाहिँ उहाँले चाहिँ पठाउने हो। अनि त्यस्तो भिक्षुमा चाहिँ पनि के हुनुपर्छ त, यो चार अगतिमा नगएको गुण हुनुपर्छ।
हजुर।
कहिले कहिले कस्तो हुन सकिन्छ त भने यो चार अगतिमा गएछ भने त्यो भिक्षु के होला त, जहिले पनि मनपर्ने भन्दैलाई मात्रै त्यहाँ पठाउनुहुन्छ, भिक्षुलाई मात्रै त्यहाँ पठाउनुहुन्छ।
हजुर।
राम्रो भोजन अथवा राम्रो घरमा जहिले पनि आफ्नो हितैषी भिक्षुलाई मात्रै पठाउनुहुन्छ होइन, ठुलो भन्दैलाई मात्रै पठाउनुहुन्छ, नत्र डरको कारणले आफ्नो शत्रु भन्दैलाई राम्रो ठाउँमा पठाउनुहुन्छ, त्यस्तो पनि हुन्छ नि होइन।
हजुर। हजुर।
द्वेषको कारणले के गर्छ त, नराम्रो भिक्षुलाई चाहिँ अथवा आफ्नो शत्रु भिक्षुलाई चाहिँ नराम्रो घरमा पठाइदिन्छ अथवा राम्रोसँग भोजन होइन कम पाउने घरमा पठाइदिन सकिन्छ।
नपाएको। हजुर।
ल यस्तो हुने हुनाले चाहिँ जुन चाहिँ जिम्मेवारी लिएर काम गर्ने भिक्षु छ उहाँ भिक्षुमा हुनुपर्ने एउटा क्वालिटी चाहिँ के हो त भन्दाखेरि चार अगतिमा नपरेको भिक्षु हुनुपर्छ भनेर। यो एउटा मात्रै उदाहरण हो, त्यस्तो धेरै कुराहरू छ। कतिसम्म छ भने त सानो सानो त्यो परिष्कारहरू पाउँछ नि होइन, सामानहरू सियो पाउँछ, धागो पाउँछ, त्यस्तो सङ्घलाई पाएको चिजहरू त्यो बाँडेर दिने जिम्मा लिएको भिक्षु पनि हुन्छ।
हजुर।
उहाँ भिक्षुको पनि यस्तो क्वालिटी हुनुपर्छ है। त्यस कारण त्यो मात्र होइन कि अब चीवर के भन्छ दान लिने भिक्षु भनेर छुट्टै भयो, छुट्टै हुन्छ, अथवा सेनासन अथवा त्यो कोठाहरू बाहिरबाट अतिथि भिक्षुहरू आउँदाखेरि उहाँहरूलाई के भन्छ कोठाको व्यवस्थापन गरिदिने भिक्षु हुनुहुन्छ। अनि यस्तो यस्तो चिजले चाहिँ के त यो हाम्रो यो शासन चाहिँ व्यवस्थित भएको हामीले देख्न सकिन्छ।
हजुर।
यो व्यवस्थापनको कारणले गर्दाखेरि नै यो बुद्ध शिक्षा चाहिँ के हो त अखण्ड रूपमा 2600 वर्षसम्म चाहिँ टिकेर अगाडि बढिरहेको।
हजुर।
त्यसकारण चाहिँ यो शिक्षाको महत्त्व कति छ भनेर हामीले यसबाट पनि बुझ्न सकिन्छ।
हजुर।
अब यति मात्र होइन, अब समाज सुधारको कुरा गर्नु पर्दाखेरि अथवा व्यवस्थापनको कुरा गर्दाखेरि यो शिक्षाले चाहिँ कुनै व्यक्तिमा चाहिँ एउटा भित्रैबाट चाहिँ परिवर्तन अथवा रूपान्तरण गरिदिन्छ।
हजुर।
यो शिक्षाको कति चाहिँ महत्त्व छ भन्दाखेरि यो शिक्षाले चाहिँ एउटा स्वस्थ र सभ्य समाजको पनि निर्माण गरिदिन्छ। अब हामीले अघि भन्दै आयौँ छन्द अगति, दोष अगति, मोह अगति, भय अगति। यो छन्दको कारणले, दोषको कारणले, भयको कारणले, मोहको कारणले नगर्नुपर्ने चिजहरू के भन्छ गर्न सकिन्छ, धेरै नराम्रो कामहरू गर्छौँ होइन। यस्तो सन्दर्भमा अब हामीले साँच्चै भन्ने हो भने चाहिँ अब छन्दबाट मुक्त भयो भने अथवा या लोभबाट त्यो मुक्त भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि हामी निष्पक्ष हुन्छौँ। अनि यो द्वेष अगतिबाट हामी मुक्त हुन सक्यौँ भने चाहिँ हामी के हुन्छौँ त भने करुणावान हुन्छौँ। अनि हजुर, अनि त्यस्तै गरेर मोह अगतिबाट हामी मुक्त हुन सकिन्छौँ भने के हुन्छौँ त? हामी साहसी हुन्छौँ, हैन। त्यस्तै गरेर मोह अगतिबाट हामी मुक्त हुन सक्छौँ भने हामी के हुन्छौँ त? विवेकपूर्ण विवेकशील व्यक्ति हुन सक्छौँ।
हजुर।
अब समाजमा यस्ता व्यक्तिहरू भयो भने,
हजुर।
हैन, समाजमा निष्पक्ष व्यक्ति, करुणावान व्यक्ति, त्यस्तै गरेर साहसी व्यक्ति, त्यस्तै गरेर विवेकशील पूर्ण व्यक्ति भयो भने कस्तो होला? हामी आफैले विचार गरेर हेर्दाखेरि नै थाहा हुन्छ नि त, राम्रो सभ्य समाजको निर्माण हुन्छ भनेर।
हजुर। हजुर।
हाम्रो यस्तै व्यक्तिहरू कम भएको कारणले गर्दाखेरि के भएको त? समाज सुध्रिन नसकेको वास्तविकमा भन्नुपर्दाखेरि है।
हजुर।
अब हामी उदाहरण रूपमा लिने हो भने चाहिँ अब कुनै एउटा गाउँमा भनौँ, गाउँ अथवा संस्था अथवा कुनै समूहमा, अब उदाहरणको रूपमा गाउँको एउटा न्यायाधीश भनौँ, उहाँ न्यायाधीशले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि लोभको कारणले, छन्द अगतिको कारणले गर्दाखेरि आफ्नो छोराले गल्ती गरेको छ भने के गर्छ त? उसलाई सजाय दिँदैन, माफी दिन्छ।
माफी दिन्छ। हजुर।
अब त्यस्तै गल्ती चाहिँ कुनै गरिब बच्चाले गरेको छ भने
छोड्दैन।
के गरेर छोड्दैन उसलाई।
हजुर।
अब त्यो गरिब बच्चा अथवा त्यो परिवार सम्बन्ध, परिवारप्रति उसको झन् रिस छ भने कस्तो गर्छ? झन् सजाय बढी गरिदिन्छ,
बढी गरिदिन्छ। हजुर।
हैन। अब यस्तो चाहिँ नभएको होइन नि, समाजमा यस्तो भइरहेको छ नि त है।
अहिले पनि देखिरहन्छ
अनि त्यो अहिले पनि देखिरहेको छ। हाम्रो नेपालमा मात्र यो सीमित हुँदैन, हाम्रो काठमाडौँमा मात्रै सीमित हुँदैन यो जहाँ भयो भने संसारमै, हैन, जहाँ जहाँ मान्छेहरूको यो के भन्छ खेलमा मात्रै सीमित हुने पनि होइन, पशु योनि उनीहरू त्यहाँ पनि यो धर्मले चाहिँ काम नगरेको होइन, गर्छन् नै है।
संसारमै, संसारमै। हजुर।
त्यसकारण चाहिँ यो शिक्षाको चाहिँ एकदमै ठुलो महत्त्व भूमिका चाहिँ हामीले देख्न सकिन्छौँ। अनि त्यस्तै गरेर चाहिँ यो विशेष गरेर यो शिक्षाको शिक्षण अथवा यो शिक्षाको अध्ययन चाहिँ विशेष गरेर गर्नुपर्ने भनेको चाहिँ अगुवाहरूले हो, मुखियाहरूले हो, नेतृत्व गर्नेहरूले हो, हैन।
हजुर। हजुर।
लिडर्सहरूले चाहिँ यो शिक्षाको सारलाई चाहिँ बुझेको हुनुपर्छ। त्यस्तो भएको खण्डमा मात्र के हुन्छ त? उहाँहरू चाहिँ निष्पक्ष हुन सकिन्छ। यो शिक्षा थाहा भएको व्यक्तिहरू चाहिँ के हुन सकिन्छ त? निष्पक्ष रूपमा आफ्नो कर्तव्य अगाडि बढाउन सकिन्छ, निष्पक्ष रूपमा अरूहरूसँग मेल मिलाप अथवा सद्भावमा रहन सकिन्छ।
हजुर।
यो शिक्षा भएन भने के हुन्छ त?
समाज त्यतिकै बिग्रिन्छ।
यो शिक्षा भएन भने के गरौँ के नगरौँ भन्ने चाहिँ थाहा हुँदैन। जुन चाहिँ जे चाहिँ मनले चाहन्छ त्यो गर्छ, जे चाहिँ मनले चाहँदैन त्यो गर्दैन। त्यस्तो भयो भने चाहिँ पक्षपाती हुन जान्छ, आफ्नो कर्तव्य राम्रोसँग गर्न सकिँदैन, हैन। त्यस्तै गरेर के भन्छ न्यायपूर्ण के भन्छ निर्णय लिन सक्दैन इत्यादि धेरै कुराहरू चाहिँ हुन सकिन्छ।
हजुर। भएन कि त बर्बाद।
हजुर, त्यसकारण चाहिँ सभ्य समाज र समाज सुधारको लागि हाम्रो उहाँ भगवान्ले देशना गर्नुभएको यो चार अगतिको उपदेश चाहिँ अत्यन्त महत्त्वपूर्ण छ भनेर चाहिँ म विश्वास गर्छु।
हजुर। 100को 100% नै विश्वास गर्नुपर्ने हुन्छ। अब समाजमा देखिरहने पनि त्यस्तै छ, भइरहेको पनि त्यस्तै छ। त्यसकारण चाहिँ नि यो सुन्ने बुझ्नेहरूले चाहिँ नि अब अवबोध गरेर, आफै अवबोध गरेर अगाडि बढ्नको लागि र राम्रो समाज बनाउनको लागि तपाईँहरू पनि यो योगदान दिनुको लागि तपाईँहरूलाई यो आह्वान गर्दै अब म फेरि एकपटक अब हाम्रो कोशल भन्तेलाई यो प्रश्न राख्न चाहेँ। अब चार अगति सम्बन्धी हामीले धेरै कुराहरू गऱ्यौँ। अब तपाईँलाई एउटा के सोध्न चाहन्छु त भन्दाखेरि अब आफू यो चार अगतिमा फसिसकेँ भनेर कसरी थाहा पाउने?
साधुकार छ भन्तेलाई। आफू चार अगतिमा फसिसके भनेर कसरी थाहा पाउने? सबसे पहिला त आफूमा परियत्ति ज्ञान हुनुपर्छ है। यो चार अगति भनेको के हो, छन्दागति, दोषागति, भयागति, मोहागति भनेको के हो भनेर यो राम्रो अवबोध हुनुपर्छ।
हजुर।
त्यसपछि अनि सतीले आत्मसजगता अपनाउँदै आफूले आफैलाई निहाल्नुपर्छ। मेरो विचारमा यो चार अगतिमा फसिसक्यो भनेर बुझ्नको लागि सती हुनु एकदम जरुरी छ। पहिला परियत्ति ज्ञान त हुनै पर्यो।
हजुर,
अब चार अगतिको बारेमा केही थाहा छैन भने कसरी बुझ्ने त म चार अगतिमा फसेँ भनेर, हैन?
फसेँ भनेर। हजुर
त्यसकारण सबसे पहिला त ज्ञान हुनु पर्यो।
हजुर
त्यसपछि चाहिँ अब म चार अगतिमा फसिसकेँ भनेर आफूले आफैलाई चाहिँ कसरी निहाल्ने त भन्दाखेरि अब हामीले समाजमा हेर्दाखेरि देख्न सक्छौँ, हैन, एउटा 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 भन्छौँ नि हामीले नातावाद, कृपावाद, चापुलसीवाद, हैन, चम्चावाद, चाकरीवाद भनेर भन्छौँ।
हजुर, चम्चावाद। हजुर
अब यो सन्दर्भमा हेर्ने हो भने यदि मैले कसैलाई नातावाद कसरी गर्दैछु त, म एउटा राम्रो पदमा बस्ने व्यक्ति, गण्यमान्य व्यक्ति, नातावादको रूपमा मैले आफ्नो आफन्तलाई उसको योग्य अयोग्य भाव नबुझिकन ऊ अयोग्य भए पनि योग्य पदमा मैले पठाउँछु भने त्यहाँ त म अगतिमा फसिसकेँ, हैन। अब चापुलुसीवाद, त्यसको साथसाथै चाकरीवादमा अब म काम गर्छु अफिसमा, म चाहिँ राम्रो ठुलो पदमा जानलाई, राम्रो पोजिसनमा जानलाई म अरूलाई चाकरी गर्छु, हैन, अरूलाई चाहिँ खुसी पार्छु, है।
हजुर हजुर
त्यहाँ पनि म के भइसकेँ त, छन्दागतिमा फसिसकेँ, हैन,
हजुर, त्यसमा राम्रो नराम्रो भन्ने हुँदैन, जे पनि गरिदिने।
फसिसकेँ म, है।
हजुर
त्यसकारण यो चाकरीवाद, कृपावाद, यो सबैमा चाहिँ म फसेँ कि फसेन भनेर हेर्नको लागि सही तरिका भनेको पहिला आफूले आफैलाई आत्मसजगता हुनुपर्छ। आफूले आफैलाई निहालेर म यो छन्दागति, दोषागति, भयागति, मोहागतिमा लागिराखेको छु कि छैन भनेर चाहिँ यो अनुरूपमा चाहिँ मैले हेर्न सक्ने क्षमता आफूमा सृजना गर्न सक्नुपर्छ।
हजुर
अनि मात्र अनि म चार अगतिमा फसेँ कि फसेन भनेर चाहिँ बुझ्न सकिन्छ।
हजुर, यदि फसेँ भने अब त्यहाँबाट मुक्ति हुने कसरी त?
अब यो चार अगतिलाई चाहिँ सही तरिकामा कसरी लिन सकिन्छ त, मुक्त हुनको लागि हामीले के गर्न सकिन्छ त भन्दाखेरि अब उदाहरणको रूपमा लिउँ, यदि कसैले चाहिँ मलाई घुस दिँदैछ, हैन, कसैले चाहिँ मलाई धम्काउँदैछ, यो उदाहरणको रूपमा हामीले देखाउँदाखेरि अब यो चार अगतिबाट चाहिँ म मुक्त हुने कसरी त, है?
राइट,
अब घुस दिँदैछ, उसले घुस दिने किन त? ऊ राम्रो ठाउँमा जानलाई हो, उसको काम गरिदिनलाई हो। अनि त्यो घुसले चाहिँ मेरो मनमा के उत्पन्न गराउँछ त भन्दाखेरि लोभ उत्पन्न गराउँछ, हैन, छन्द उत्पन्न गराउँछ नि, त्यो छन्दागति उत्पन्न गराउँछ। अनि त्यो बेलामा आत्मसजगता उत्पन्न गरेर सतीले क्रिया गरेर चाहिँ ए मेरो मनमा चाहिँ छन्दागति आउँदैछ भनेर चाहिँ त्यो आत्मसजगताले चाहिँ त्यो पहिला हेर्नुपर्छ। अनि त्यसपछि त्यो घुस, है, मैले यो घुस लिने कि नलिने, अनि के गर्नु पर्यो त त्यहाँनिर त्यो आत्मसजगता अपनाइसकेपछि वीर्यले क्रिया गरेर आफू त्यो अगतिमा नपर्नको लागि त्यहाँ प्रज्ञाको उपयोग पनि लिएर, प्रज्ञाको हेल्प पनि लिएर चाहिँ म त्यो अगतिबाट मुक्त हुन्छु भनेर वीर्य गर्नुपर्छ नि, है। वीर्य भन्ने बित्तिकै सम्यक प्रधान वीर्य भनेर चार प्रकारको आउँछ नि, है।
हजुर,
मसँग नभएको कुशल कर्महरू लिएर आउनलाई, उत्पन्न गराउनको लागि, हैन, वीर्य गर्नु पर्यो।
उत्पन्न भेटी गर्नु पर्यो।
मसँग भएको अकुशलहरू, हैन, हटाउनको लागि वीर्य गर्नु पर्यो। त्यो आकारमा चार सम्यक प्रधान वीर्यहरू छन्।
हजुर
अनि यो अगतिमा फस्न लाग्दाखेरि पनि यो वीर्यले हामीले चाहिँ कार्य गर्नुपर्छ। म यो अगतिमा फस्दिनँ, के को आधार लिनु पर्यो त? प्रज्ञाको आधार लिनु पर्यो। यदि म यो अगतिमा फसेँ भने, हैन, मलाई त अस्थायी रूपमा त प्रतिफल लाभ हुन्छ, है, सदाकालिक प्रतिफल त प्राप्त हुँदैन, तर केही क्षण चाहिँ मलाई सुख प्राप्त हुन्छ, है। घुस दियो, मलाई पैसा प्राप्त भयो, केही क्षण त मलाई सुख प्राप्त भयो। तर प्रज्ञाले यथाभूत ज्ञान दर्शनले कसरी बुझ्नुपर्छ त भन्दाखेरि मैले यदि यो छन्दागतिमा गएर, दोषागतिमा गएर, भयागतिमा गएर, मोहागतिमा गएर अकुशल कर्म गरेँ भने, सही बाटो छोडेर गलत बाटो अपनाए भने दीर्घकालीन दुःख भोग्नुपर्छ, है, दुर्गतिगामी हुनुपर्छ भनेर त्यो डर, हैन, कुशल अकुशल कर्मको प्रतिफलको बारेमा, है, पुण्य पापको विषयमा चाहिँ पुण्य प्रज्ञाले चाहिँ सही निर्णय गरेर चाहिँ वीर्य मनमा उत्पन्न गरेर त्यो
निर्णय नगर्नु।
अगतिगामी चाहिँ हटाउनको लागि वीर्य गर्नुपर्छ।
हजुर
प्रज्ञाको पनि उपयोग चाहियो, आफूसँग सती पनि हुनु पर्यो अनि वीर्य पनि हुन जरुरी छ यो अगतिबाट चाहिँ मुक्त हुनको लागि।
हजुर, त्यसरी गर्दाखेरि उन्मुक्ति पाइन्छ।
हजुर।
हजुर
अनि अर्को चाहिँ भन्न सक्छौँ, सही तरिकाले लिँदाखेरि, सही तरिकाले यो चार अगति लिँदाखेरि चाहिँ छन्दागति आइराख्दाखेरि हामीले चाहिँ त्यसमा चाहिँ त्याग भाव हैन, निस्वार्थ भावले निर्णय गरेर चाहिँ त्यो छन्दागतिबाट मुक्त हुन हामीले कोसिस गर्न सक्छौँ। त्यसको साथसाथै दोषागति आयो भने हामीले मैत्री गर्न सक्छौँ। मैत्री भाव, करुणा भाव, त्यो सजगताले, आत्मसजगताले चाहिँ त्यो ल्याएर चाहिँ त्यो द्वेष भावबाट मुक्त भएर दोषागतिबाट कति पनि हुने अकर्तव्यहरू छन् त्यहाँबाट मुक्त हुनको लागि हामीले कोसिस गर्न सक्छौँ। त्यसको साथसाथै मोहागतिबाट हुने अकुशल कर्महरूबाट मुक्त हुनको लागि चाहिँ हामीले के गर्नु पर्यो त? प्रज्ञा ल्याउन जरुरी छ, सम्यक दृष्टि ल्याउन जरुरी छ। त्यसको साथसाथै विदर्शना ज्ञानको पनि यहाँ अत्यावश्यक जरुरी हुन्छ। त्यसको साथसाथै भयागतिबाट मुक्त हुनको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि कर्म र कर्मफलको बारेमा राम्रो ज्ञान हामीमा उत्पन्न गराएर हैन, आफ्नो स्वामी आफै हो भनेर त्यो ठाउँमा चाहिँ हामीले आफूलाई लान सक्ने क्षमता हुनुपर्छ। त्यसपछि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि सम्यक दृष्टिको मार्ग अपनाएर है, अनि यो कुशल मूलको यो कुशल मूल धर्म उत्पादन गरेर चाहिँ, उत्पन्न गरेर चाहिँ यो अगतिबाट मुक्त भएर राम्रो गतिमा चाहिँ हैन, सही गतिमा जानलाई चाहिँ हामीलाई यो कुरा चाहिँ, यो कारणहरू चाहिँ उपयोग हुन जान्छ।
हजुर, त्यसरी गर्दाखेरि चाहिँ नि हामी सतर्क हुन सक्छौँ।
हजुर।
साधुवाद छ कोशल भन्नेलाई, उहाँले यो चार अगतिबाट यदि फसिरहेको छ भने त्यहाँबाट मुक्ति हुने कसरी भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु भयो। र यदि कोही यो कुरा सुनिरहँदाखेरि यदि मैले पनि यसरी गरिरहेको छु भने यदि तपाईँलाई महसुस भएको छ भने त्यहाँबाट मुक्त हुनुको लागि पनि तपाईँहरू विचार गरेर चाहिँ नि मुक्त हुनुको लागि चाहिँ आफू आफैले नै प्रयास गर्नुको लागि पनि यो तपाईँलाई यो सूचना दिन चाहन्छु। र अब अन्त अन्त आइपुगेका छौँ र अन्तिममा तपाईँहरू दुवैजनालाई यो म प्रश्न राख्न चाहेँ कि अब यो चार अगति सम्बन्ध केही भन्नु छ भने या चाहिँ बाँकी भएको केही छ भने अब प्रश्न पार्नुको लागि यो समय तपाईँ राख्न चाहेँ भन्दै।
न त चार अगतिको बारेमा अघि सबै भनेको जस्तो लाग्यो, तर केही केही छुटिएको पनि छ होला होइन।
हजुर
अब हामी त सबै अलिकति अपूर्ण पनि हुन जान्छ नि त होइन।
हजुर
तर हुन त अब यो चार अगतिको ज्ञान चाहिँ एउटा शान्तमय प्रगति र सद्भावको वातावरण भएको समाज निर्माण गर्नको लागि चाहिँ अत्यन्त जरुरी छ। विशेष गरेर एउटा भन्नुपर्ने कुरा पनि के छ त भन्दाखेरि हामी अगतिमा परिसकेपछि अघि भने जस्तै अब आफू त परिसकेपछि आफूले त्यसलाई स्वीकार गर्न पनि जरुरी छ। र यो अगतिबाट टाढा हुनु भनेको चाहिँ के त एउटा सजिलो कुरा चाहिँ होइन, किनकि हाम्रो यो समाजमा मान्छेहरूसँग अरूहरूसँग हामीले के भन्छ लेनदेन गर्दाखेरि धेरै अवस्थाहरू आउँछ, अवसरहरू जुट्छ यो अगतिमा पर्नको लागि।
हजुर
लोभ आउने बित्तिकै मतलब केही आफूलाई नाफा हुने जस्तो कुरा आउने बित्तिकै त्यहाँ छन्द अगतिमा पर्न सक्छ होइन। आफूलाई घाटा हुने ठाउँमा त्यस्तो अवसर अथवा मिल्यो कि त्यहाँ दोष अगतिमा पर्न जान सकिन्छ। त्यसकारण यस्तोहरूलाई चाहिँ विशेषले आफैले चिन्तन मनन गरेर म चाहिँ यस्तोमा पर्दिनँ भन्ने खालि जुन चाहिँ उहाँले भन्नुभयो जस्तै ज्ञान स्मृति र होस, ज्ञान स्मृति र वीर्यले युक्त भएर चाहिँ सकेसम्म टाढा रहन भन्ने पनि म सबैलाई आग्रह गर्न अनुरोध गर्न चाहन्छु। र जहिले पनि एउटा कुरा चाहिँ हामी याद गर्नुपर्ने चाहिँ कहिले पनि राम्रो कुरा गर्नु भनेको एकदमै गाह्रो कुरा हो। त्यसकारण चाहिँ हामीले त्यस्तो अवस्थामा चाहिँ त्यसबाट मुक्त हुनु अथवा त्यसबाट अलग हुनु भनेको चाहिँ के हो त, गरेको कुरा चाहिँ सही हो, तर आफूले गर्दाखेरि चाहिँ त्यो गाह्रो महसुस पनि हुन चाहिँ सक्छ भन्ने पनि म याद गराउन चाहन्छु।
हजुर, गाह्रो भए पनि गर्नु पर्यो।
हजुर।
हजुर भन्दै।
भन्तेले भने जस्तो भगवान बुद्धले देशना गर्नुभएको सबै धर्महरू गर्न नसक्ने कुनै पनि छैन, गर्न सक्ने नै छ। त्यसकारण हामीले सम्यक वीर्य मात्र है ल्याउन जरुरी छ है।
हजुर,
त्यसकारण अब आफूले आफैलाई सोध्ने, म पतनको मार्गमा जान चाहन्छु कि विमुक्तिको मार्गमा जान चाहन्छु?
मुक्तिको लागि हजुर,
यदि पतनको मार्गमा जान चाहन्छु भने यो चार अगति अपनाए पनि केही फरक छैन।
हजुर,
यदि विमुक्तिको मार्गमा जान चाहन्छु भने यो चार अगति चाहिँ के गर्नु पर्यो त? आजदेखि नै चार अगतिको बारेमा राम्रो अध्ययन गरेर चिनेर त्यो चार अगतिबाट सकेसम्म कसरी चाहिँ मुक्त हुन्छु भनेर चाहिँ वीर्य गर्नलाई है कोसिस गर्नु पर्यो है।
हजुर,
त्यसकारण हाम्रो यो समाजमा हेर्ने हो भने सबैजना मान्छेहरू चाहिँ यो चार अगतिको तर्फ नै दौडिराखेको छ है।
हजुर,
छन्द अगतिमा फसेर, मोहागतिमा, भयागति, दोषागतिमा फसेर नै कार्यहरू गरिराखेको छ है। सबै हेर्ने हो भने त्यो के को कारणले गर्दाखेरि त भन्दाखेरि अज्ञानताको कारणले गर्दाखेरि हो नि।
हजुर,
यथा स्वरूपमा देख्न सक्दैनौँ, सबै चिजहरू कस्तो छ त्यो अनुरूपमा हामीले देख्न सक्दैनौँ। सबै चिजहरू कसरी लिइराखेका छौँ त भन्दाखेरि अब सबै हेतु प्रत्ययले बनेको, हेतु प्रत्ययद्वारा उत्पन्न भएको धर्महरू हामीले सुखको रूपमा लिइराखेका छौँ हैन, सदाकालिकको रूपमा लिइराखेका छौँ, नित्यको रूपमा लिइराखेका छौँ। त्यस कारणले गर्दाखेरि नै यो अगतिमा फस्न जान्छौँ हामी है।
हजुर,
कसरी त भन्दाखेरि चस्माले हैन, हामीले चस्मा लगाइसकेपछि अब निलो चस्मा लगायो भने निलै देखिन्छ, कालो चस्मा लगायो भने कालै देखिन्छ।
हजुर, कालै
तर यो साँच्चीकै कालो त छैन नि, साँच्चीकै निलो त छैन नि हैन। त्यो केले ढाकेको छ त? अज्ञानताले ढाकेको हो नि त्यो है।
हजुर,
त्यही कारणले गर्दाखेरि नि यो अज्ञानता भनेको आँखामा मोतीबिन्दु जस्तै हो, डोरीलाई पनि सर्प जस्तै देखिन्छ कि हैन।
हजुर,
डोरीलाई कस्तो देखिन्छ त? सर्प जस्तै देखिन्छ। अनि अकुशललाई पनि कुशल जस्तो देखिन्छ हैन, पापलाई पनि पुण्य जस्तो देखिन्छ है।
हजुर, हजुर,
अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो फस्न नहुने अगतिमा चाहिँ फसिराखेकै हुन्छौँ।
हजुर,
त्यसकारण हामीले आफूले आफैलाई सोच्नुपर्छ, म विमुक्तिको मार्गमा जान चाहन्छु कि पतनको मार्गमा जान चाहन्छु। त्यसकारण विमुक्तिको मार्गमा जान चाहन्छु भने यो अगति धर्मबाट मुक्त भएर सकेसम्म सम्यक वीर्य, प्रधान वीर्य उत्पन्न गरेर यो अगतिबाट मुक्त भएर चाहिँ आफ्नो जीवन सार्थक बनाउँछु भनेर चाहिँ अधिष्ठान गर्नु जरुरी छ।
हजुर। साधुवाद छ प्रबुद्धि भन्ते र कोशल भन्तेज्यूलाई। उहाँले अन्तिम वचन उहाँले प्रश्न पार्नु भयो र यो प्रश्न र यो उहाँले जति पनि प्रश्न पार्नु भएको कुराहरू छ यहाँले मनन गर्नुको लागि पनि यो आज्ञा आग्रह गर्न चाहन्छु। साधुवाद छ हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएका हाम्रो प्रबुद्धि भन्ते र कोशल भन्तेज्यूलाई। उहाँले प्रश्न पार्नु भएको यो कार्यक्रम मार्फत यहाँहरूले धेरै ज्ञान हासिल गर्नुभयो होला म विश्वास गर्दछु र उहाँलाई मैत्रीपूर्ण साधुवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो कार्यक्रमको लागि हाम्रो दाताहरूले पनि सहयोग गर्नुहुन्छ र एकपटक उहाँहरूको नाम पनि लिन चाहन्छु भन्थे। उहाँहरूले हाम्रो यो कार्यक्रममा हरेक महिनामा उहाँहरूले सहयोग गर्नुहुन्छ र उहाँहरू एकपटक नाम लिन चाहन्छु। उहाँहरू हुनुहुन्छ प्रसन्नवती गुरुमा, त्यस्तै गरी दिलहेरा ताम्राकार, सुदर्शन दर्शनधारी, बिनु सिंह, विद्या साई, सानुमैया, नानुमैया, प्रदीप मानन्दर, सुमित्रा मानन्दर, लिजला साक्य, बिना नेपाली, अञ्जली साक्य, बुद्धरत्न डङ्गोल, आनन्द डङ्गोल, सावित्री डङ्गोल, चन्द्रलक्ष्मी महर्जन, किरण शोभा ताम्राकार, पूर्णदेवी डङ्गोल, तारा अवाले, समुद्रदेवी ताम्राकार, सबिना महर्जन, त्यसै गरी प्रेमदेवी बज्राचार्य, पुष्पा महर्जन, विमला बज्राचार्य, जयराम ताम्राकार, त्यसै गरी अमोध सम्भव महर्जन। उहाँहरूले हामीलाई हरेक महिनामा सहयोग गर्नुहुन्छ। त्यस्तै गरी हाम्रो प्राविधिक पक्षमा हामीलाई सहयोग गर्ने हाम्रो भाइहरू पनि हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। उहाँहरूको एउटा प्रडक्सन पनि छ, किङडम प्रडक्सन। त्यस्तै गरी अर्को एउटा पनि नाम छ ट्विन्स ग्राफी, उहाँहरूको नाम हो राम लक्ष्मण र सुरज। उहाँलाई पनि साधुवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई सुखी निरोगी दीर्घायु कामना गर्दछु र फेरि पनि नयाँ विषयलाई लिएर फेरि पनि उपस्थित हुने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। सबैजनालाई भवतु सर्व मङ्गलम।